समन्वयमा उहाँहरूको सकारात्मक पहलले हामीले त्यो संस्था दर्ता गरी आजसम्म अनवरत रूपमा सञ्चालनमा छौँ। अब औपचारिक कार्यक्रमको फर्मालिटी सुरु गर्नको लागि व्यवस्था हुन्छ। आजको कार्यक्रमलाई यस संस्थाका सम्माननीय अध्यक्ष आदरणीय दाई श्री छत्रबहादुर चौलागाईज्यूलाई स्टेजमा सभाध्यक्षको भूमिकाको लागि निमन्त्रणा गरेँ। उहाँलाई खादा लगाएर व्यवस्थापकज्यूले उ गरिदिनु होला, ब्याज पनि दिइदिनु। ज्यूको अनुमतिले थप कार्यक्रम सञ्चालन गर्ने अनुमति माग्दछु। अब मैले आजको प्रमुख आकर्षण, हामी सहकारी भन्ने शब्द नसुनेको बेला, नबुझेको बेलादेखि यस सहकारी अभियानमा अनवरत रूपमा लागिरहनुहुने हाम्रो आदरणीय सर, विभिन्न सहकारी अभियानको नेतृत्व गर्दै हाल धेरै लामो समयदेखि उहाँ सहकारी अभियानमा सक्रिय हुनुहुन्छ। देशव्यापी प्रख्यात अहिलेको राष्ट्रिय सहकारी महासङ्घको उपाध्यक्षज्यू हुनुहुन्छ। योभन्दा अगाडि उहाँ पूर्व अध्यक्ष नेपसुलको लगायत विभिन्न सहकारीको सामाजिक अभियानमा देशैभरि एकदम उज्जवल तारा, उहाँ हाम्रो मार्गनिर्देशक पनि हुनुहुन्छ। उहाँलाई मैले यहाँ उपस्थित सम्पूर्णको जोड तालीमा उहाँलाई मैले स्टेजमा प्रमुख अतिथिको रूपमा निमन्त्रणा गरेँ। सबैले ताली बजाइदिनु होला। आदरणीय सर टिभी बस्नेतज्यू। अरण्यको यातायात सेवा प्रणाली भएको छ। उहाँको अध्यक्ष श्री केदार खत्री छेत्रीज्यूलाई मैले यहाँ आजको विशेष अतिथिको रूपमा आदरणीय दाई सुदृष्टि बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्यामबहादुर लामाज्यूलाई तालीले आसन ग्रहणकै क्रममा विशेष गरी संस्था भन्न पनि मिल्छ हाम्रो यो श्री अरण्यको यातायात बचत तथा सारसका अध्यक्ष मुकुन्द प्रसाद पौडेलज्यूलाई अतिथिको लागि मैले अनुरोध गरेँ। यसै गरी हाम्रो बसातमा अहिले अर्को केदार खत्री छेत्रीज्यूलाई हामीले विगत एक वर्ष अगाडि मोबाइल ब्याङ्किङको सुरुवात गरेको हो। गर्नलाई आयुष्मान प्रतिनिधिका श्री रोशन कुमार महतो सर हामीमा हुनुहुन्छ। उहाँलाई पनि अतिथिको लागि हार्दिक अनुरोध गरेँ। संस्थाको संस्थापकमा एकजना छत्रबहादुर चौलागाई हुनुहुन्छ, उहाँ अहिले सभाध्यक्ष हुनुहुन्छ। सबिनराज श्रेष्ठ हुनुहुन्छ, उहाँ उपाध्यक्ष हुनुहुन्छ। हरिलाल कार्की म आफै कार्यक्रम सञ्चालन गरिरहेको छु। गोविन्द श्रेष्ठ हुनुहुन्छ भने आसन ग्रहण गरौँ। प्रेमकुमार तामाङ, विष्णुबहादुर बोगटी, राजन कुमार दाहाल, केशव केसी। राजन कुमार दाहाललाई मैले भेटिरहेको थिएँ। राजन कुमार दाहाललाई अगाडि आएर आसन ग्रहण गरिदिनु। केसी, राम कार्की, जगदीश कुँवर, तुलसी तोयना, धनबहादुर तामाङ, भोजेन्द्र भण्डारी, स्वर्गीय हुनुहुन्छ एकजना जनकराम पराजुली, सागर दाई भनेर चिन्छौँ हामी। दुवाल, कृष्ण प्रसाद महन्त दुवाल, नीलप्रसाद सुवेदी, नवराज खड्का र जनकराम पौडेल सदस्यहरू हो। त्यस पछाडि आसन ग्रहण अनुरोध गरेँ। त्यस पछाडि संस्थाका कोषाध्यक्ष रविन राज बस्नेतज्यू छ, ताली बजायो भने तातो हुन्छ। त्यस पछाडि मैले हाम्रो लेखा समितिको संयोजक म आफै आसन ग्रहणकै क्रममा हाम्रो लेखा समिति संयोजक ज्योति बस्नेतज्यूलाई ग्यासमा। त्यस पछाडि सञ्चालक सदस्य आउनु पर्यो दीपक चौलागाईज्यू, नवराज ढुङ्गेल, नवराज ढुङ्गेल। यो पछाडि उभिने साथीहरू अगाडि आइदिनु होला, हेर्नु पऱ्यो अगाडि टेबल खाली छ। आदरणीय सेयर सदस्यज्यूहरू अगाडि आइदिनु होला, अगाडि टेबल खाली छ। कार्यक्रम अलिक हल्लो भइरहेको छ, अगाडि। त्यस पछाडि रन्जिता बुढाथोकी, रन्जिता बुढाथोकी। हलमा बस्नुभएका आदरणीय सम्पूर्ण सेयर सदस्य महिला दाजुभाइ दिदीबहिनी हाम्रा मन्तव्य राखिदिनु हुन यस संस्थाका उपाध्यक्ष सबिन बहादुर श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
पूर्ण उपस्थित सदस्य दाजुभाइ तथा दिदीबहिनीहरूमा न्यानो सहकारी अभिवादन। आज यस अरनिको मजदुर बचत तथा ऋण सहकारी संस्थाको 16औं वार्षिक साधारण सभामा उपस्थित भई यहाँहरूलाई स्वागत गर्न पाउँदा अत्यन्त खुसी छु। संस्थाको निमन्त्रणालाई स्वीकार गरी आफ्नो व्यस्तताका बावजुद पनि यहाँ आयोजना भइरहेको सभामा सक्रियतापूर्वक भाग लिन उपस्थित हुनुभएका मेरा व्यक्तिगत एवं संस्थाको तर्फबाट धन्यवाद दिँदै स्वागत गर्दछु। यो संस्था खास गरी पूर्व अरनिको यातायात सेवा प्रणालीसँग सम्बन्धित आफ्नो दैनिक जीवनयापन सञ्चालन गरी गुजारा टार्न सङ्घर्षरत चालक, परिचालक तथा व्यवसायीहरूका बीचमा छरिएर रहेका ससाना पुँजी सङ्कलन गरी आफ्ना सदस्यहरूको आर्थिक, सामाजिक, सांस्कृतिक विकासका लागि आजभन्दा झन्डै 16 वर्षअघि तत्कालीन अरनिको यातायात सेवा समितिको समन्वयन र सिफारिसमा डिभिजन सहकारी कार्यालय काठमाडौँमा दर्ता भई सहकारीका मूल्य, मान्यता र सिद्धान्तलाई अङ्गीकार गर्दै निरन्तर अगाडि बढ्न प्रयास रहेको कुरा यहाँहरूलाई विदितै छ। संस्था स्थापनासँगै सुरु भएका हरेक चुनौतीहरूलाई तपाईँ हाम्रो आपसी सहयोग र सहकार्यमा सुल्झाउँदै आइरहेको र भविष्यमा पनि आइपर्ने आर्थिक साङ्गठनिक समस्याको हल गर्न विशेष गरी पूर्व अरनिको यातायात सेवा प्रालीसँग अनुरोध गर्दछु। साथै संस्थाको उन्नति र प्रगतिका लागि यहाँहरूको सहयोग, सद्भाव, सक्रियता र सहभागिता अझ बढी प्राप्त हुने नै छ भन्ने कुरामा हामी विश्वस्त छौँ। त्यसैले हाम्रो संस्थाले सहकारीको सिद्धान्त, नीति र मान्यता अनुसार विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै निरन्तर अग्रगतिमा बढिरहेको यहाँहरूलाई अवगतै छ। अन्तमा संस्थाको यस 16औं वार्षिक साधारण सभा पूर्ण रूपले सफल होस्। समग्र जानकारी वार्षिक प्रतिवेदन लगायतका प्रतिवेदनमा विस्तृत रूपमा प्रस्तुत हुने नै छ। तसर्थ आजको यस गरिमामय साधारण सभामा उपस्थित प्रमुख अतिथि, अन्य अतिथिहरू, सञ्चालक र सय सदस्य दाजुभाइ दिदीबहिनीहरू लगायत सम्पूर्णलाई पुनः हार्दिक स्वागत गर्दै बिदा हुन चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय सहकारी, जय अरनिको मजदुर।
ताली। मैले यस संस्थाका पूर्व अध्यक्ष ड्यासमा निवेदन गरेँ, ताली बजाइदिनु होला। यसै गरी नारायणदेव कुँवर हुनुहुन्छ, उहाँलाई पनि यथास्थानमा भए पनि आसन ग्रहण गरिदिनको लागि अनुरोध गरेँ, ताली बजाइदिनु होला। त्यसै गरी यस संस्थाका पूर्व लेखा समिति संयोजक देखिरहेको छु मैले, सीताराम अधिकारीज्यू, उहाँ पनि यथास्थानमा ताली बजाइदिनु होला। धन्यवाद। र मिठो डेमो मोबाइल ब्याङ्किङको एउटा लगभग 20 मिनट गर्छु र उहाँलाई आफ्नो प्रस्तुति गरिदिन अनुरोध गर्दछु।
अतिथि, प्रमुख अतिथि, विशिष्ट अतिथिहरूमा सर्वप्रथम त म रोशन कुमारको नमस्कार। आजको यो कार्यक्रममा 16औं वार्षिक साधारण सभाको उपलक्ष्यमा र सँगसँगै यो कार्यक्रममा एउटा हालसालै सुरु गरेको, विगत एक वर्षदेखि सुचारू गर्नु भएको थियो, तर त्यसलाई अपग्रेड गरेर अझ महत्त्वपूर्ण, अझ राम्रो मोबाइल ब्याङ्किङ हालसालै सुरु गरेको विषयमा पनि योमा छोटो सेसन राखिदिनु भएकोमा कार्यक्रम सञ्चालक सरहरूलाई हार्दिक धन्यवाद गर्न चाहन्छु। यो आइस्मार्ट मोबाइल ब्याङ्किङ र यसलाई प्रयोग गर्ने बारेमा र शेयर सदस्य महानुभावहरूले योबाट के के लाभहरू लिन सकिन्छ त, योबाट कसरी सुचारू गर्ने, के के फाइदाहरू हुन सक्छ भन्ने कुरो आजको सेसनको एउटा महत्त्वपूर्ण पार्ट पनि रहेको छ। यहाँ स्क्रिनमा देखिराख्नु भएको छ रिम्पु मजदुर आइस्मार्ट मोबाइल ब्याङ्किङ, जुन चाहिँ एउटा नयाँ प्रविधिको मोबाइल ब्याङ्किङ हो र आजभोलिको बढिरहेको आधुनिकीकरणलाई मध्यनजर गरेर शेयर सदस्य महानुभावहरूले यो मोबाइल ब्याङ्किङबाट लाभ लिन सक्ने र सँगसँगै दैनिक जीवनमा आइपरेका विभिन्न झन्झटिला कार्यहरू, जस्तो कि अब ब्याङ्कमा गएर पैसा विथड्र गर्ने, अरूमा पैसा पठाउन लाइन लाग्ने, दिनु दैनिक समयहरू खर्च गर्ने कुराहरूलाई कसरी समाधान गर्न सकिन्छ त, कसरी यसलाई कम गर्न सकिन्छ भन्ने विषयलाई मध्यनजर गरेर हामीसँग सहकार्य गरेर नयाँ मोबाइल ब्याङ्किङ सुचारू गरिसक्नु भएको छ।
अब यो मोबाइल ब्याङ्किङबाट त के के गर्न सकिन्छ, यहाँबाट कसरी कसरी प्रयोग गर्ने, यसको प्रयोग विधिहरू के के छन् त, यसलाई सुरक्षित राख्न तरिका गर्ने कारोबारहरू हामी घर बसी गर्न सक्यो भने पो त मोबाइल ब्याङ्किङको फाइदा भयो त। हो, हाम्रो मोबाइल ब्याङ्किङ प्रयोग गर्नुपर्छ। यो भनेको सुरक्षित र एकदम भरपर्दो मोबाइल ब्याङ्किङको रूपमा पनि लिन सकियो, किनभने योमा पनि तपाईँको पिन पासवर्डसँग प्रोटेक्टेड भएको हुन्छ र सँगसँगै हाम्रो डिभाइसमा, हाम्रो सिस्टममा तपाईँको डिभाइस आइडी लक भएको हुन्छ। इफ कोही तेस्रो पार्टीले तपाईँको युजर आइडी पासवर्ड थाहा पाए तापनि उहाँहरूले चाहिँ तपाईँको मोबाइल ब्याङ्किङ लगइन गर्न पाउनुहुन्न, किनभने तपाईँको डिभाइसको कोड चाहिँ हाम्रो सिस्टममा रेजिस्टर भएको हुन्छ। त्यही भएर एकचोटिमा एउटा मोबाइलमा मात्र लगइन हुनुभएको भएर यो चाहिँ एउटा सुरक्षित र भरपर्दो माध्यम पनि भएको भयो। यसले तपाईँलाई वित्तीय व्यवस्थापन पनि गर्न सहज पुर्याउँछ। अब हामीसँग भएको क्यास बाहिर गएर खर्च गर्छौँ, तर हामी बिर्सिन्छौँ कहाँ कहाँ खर्च गऱ्यौँ, के केमा खर्च गऱ्यौँ भन्ने कुरो जानकारी हुँदैन। तर यहाँ मोबाइल ब्याङ्किङबाट प्रयोग गरेर खर्च गर्नुभयो भने तपाईँको सम्पूर्ण डेटाहरूको चाहिँ रेकर्ड भएर बसेको हुन्छ। पछिको समयमा, केही समयमा आएछ, फुर्सदिलो समयमा हेर्न पाउनुभयो भने हेर्न सक्नुहुन्छ कहाँ कहाँ खर्च गर्यो। If unnecessary ठाउँमा हाम्रो पैसाहरू खर्च भइराखेको छ भने त्यहाँबाट चाहिँ हामी सजिलैसँग त्यसलाई व्यवस्थापन गरेर एकदम एउटा राम्रो ठाउँमा चाहिँ सदुपयोग पैसाहरूलाई पनि व्यवस्थापन गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईँलाई इन्स्ट्यान्ट नोटिफिकेसनहरू दिन्छ। भन्नुको मतलब तपाईँले गरेको कारोबारहरू, पैसा विथड्र गर्नुभयो या त कसैले पठाउनु भयो भने चाहिँ तपाईँकोमा तुरन्त नोटिफिकेसन आउँछ, तपाईँले कति पैसा विथड्र गर्नुभएको छ र कति पैसा चाहिँ डिपोजिट गर्नुभएको छ भन्ने कुरा यहीँबाट पाउनुहुन्छ। र यहाँ सबै प्रकारका बिलहरू पनि पेमेन्ट गर्न पाउनुहुन्छ, जस्तो कि पानीबत्तीको बिल भयो, टिकट काट्न पाउनुभयो, बस टिकट, फ्लाइट टिकटहरू काट्न पाउनुभयो, टपअप रिचार्जहरू गर्न पाउनुभयो, टिकट इन्सुरेन्सहरूका प्रिमियमहरू तिर्न पाउनुभयो, बिल बुकहरू पनि रिन्यू गर्न पाउनुहुन्छ। सँगसँगै ब्रोकर पेमेन्टहरू, सेयर बजारमा आबद्ध हुनुहुन्छ भने त ब्रोकर पेमेन्टहरू गर्न पाउनुभयो जस्ता विभिन्न राजस्व पेमेन्टहरू पनि यहीँबाट गर्न पाउनुहुन्छ। अर्को भनेको तपाईँको यो सजिलैसँग फन्ड ट्रान्सफरहरू गर्न पाउनुभयो, जस्तो कि अब कुनै अरू ब्याङ्कमा पैसा पठाउनको लागि यहीँबाट सजिलैसँग पठाउन पाउनुभयो। सँगसँगै एउटा सदस्यले अर्को सदस्यहरूलाई पठाउन पनि पाउनुहुन्छ, सजिलैसँग फन्ड ट्रान्सफर गर्न पाउनुभयो र क्युआर मार्फत पनि पैसाहरू चाहिँ ल्याउन पाउनुहुन्छ र सँगसँगै पठाउन पाउनुभयो। बाहिरहरू गयो, खाजा खान जानुहुन्छ, लुगा पसल किन्न लुगाहरूमा जानुभयो भने अब त्यो आजभोलि त डिजिटल वर्ल्ड भएको भएर त हामी क्यास बोकेर हिँड्ने चाहिँ सिस्टम रहेनछ। त्यही भएर अब मोबाइल ब्याङ्किङ प्रयोग गरेर बाहिरको जुनसुकै क्युआरमा पनि स्क्यान गरेर सजिलैसँग पैसा पेमेन्ट गर्न पाउनुहुन्छ। र सँगसँगै हामीले क्युआर पनि प्रोभाइड गर्छौँ। यही मोबाइल ब्याङ्किङमा तपाईँको क्युआर डिस्प्ले हुन्छ, जुन क्युआर चाहिँ बाहिरको जुनसुकै ब्याङ्कबाट, जुनसुकै वालेटहरूबाट पनि सजिलैसँग स्क्यान गरेर तपाईँको सहकारीको खातामा चाहिँ पैसा सजिलैसँग आउन सक्छ। अर्को भनेको रेमिटान्सको सुविधा पनि हामीले ल्याइसकेका छौँ। अब बाहिर मम्मी ड्याडीहरू कोही बाहिर, दाजुभाइहरू बाहिर विदेशमा खटिराख्नु भएको छ भने उहाँले पैसा पठाएको त पैसा तपाईँको डाइरेक्टली सहकारीमा डिपोको खातामा चाहिँ आइपुग्छ। तपाईँ अब सहकारीमा आइराख्नु परेन कि घर बसी बसी पनि आफ्नो रेमिटान्सलाई विथड्र गरेर आफ्नो सहकारीको खातामा आफैले गर्न पाउनुहुन्छ। त्यो सेवा त पनि हाम्रो मोबाइल ब्याङ्किङमा आबद्ध गरिसकेका छौँ। जुनसुकै ब्याङ्कहरूबाट पनि पैसा डाइरेक्टली सहकारीमा ल्याउन पाउनुहुन्छ। ब्याङ्कहरूमा खाता छ होला, खातामा पैसा होला भने ब्याङ्ककै मोबाइल ब्याङ्किङ प्रयोग गर्नु परेन कि हामी आफ्नै मोबाइल ब्याङ्किङ पनि प्रयोग गरेर हाम्रो बाहिरको ब्याङ्कहरूबाट पनि पैसा सहकारीमा ल्याउन सक्छौँ। र त्यसको सँगसँगै अब सबै खाताहरूको जानकारी पनि लिन सक्छौँ। अब हजुरहरूको दुई वा दुईभन्दा बढी खाता होला, मासिक बचत होला, डेली बचत होला, अरू अरू बचत पनि हुनसक्छ। हो, सब भन्ने जस्ता सम्पूर्ण जानकारीहरू यहीँबाट लिन पाउनुहुन्छ। र अर्को पनि महत्त्वपूर्ण भनेको यो हाम्रो विभिन्न भाषाहरूमा एभाइलेबल छ। यी कसैलाई अङ्ग्रेजी बुझ्न अब अप्ठ्यारो हुन्छ भने उहाँको लागि नेपाली छ। यो भनेको यो मोबाइल ब्याङ्किङलाई प्रयोग गर्ने फाइदाहरू छन्। अरू फाइदाहरूमा सुरक्षित राख्ने तरिकाहरू के के छन् त भन्दाखेरि हामी यहाँ उल्लेख गरेको छवटा छ, तर यति मात्र नभएर अरू पनि हुनसक्छ जुन चाहिँ महत्त्वपूर्ण चाहिँ आफूलाई सुरक्षित राख्नु होला। यो भनेको तपाईँहरूको लागि हो। हामीलाई पनि कुनै आवश्यक पर्दैन ल हामी फलानु सहकारीबाट, हामी अर्निङको सहकारीबाट बोल्दैछौँ, हामी आइस्मार्टबाट बोल्दैछौँ, हजुरकोमा गएको ओटिपीहरू हामीलाई प्रोभाइड गरिदिनु, हजुरहरूको मोबाइल ब्याङ्किङ अपग्रेड गरिदिन्छौँ जस्ता विभिन्न कलहरू आइरहन्छ। हो, यस्ता कलहरूमा नअल्झिनु होला। हामीलाई तपाईँको पासवर्ड र पिनको आवश्यकता पर्दैन, त्यही भएर यो चाहिँ आफूसँग राख्नु होला र एउटा मजबुत पासवर्ड र पिन बनाएर राख्नु होला। सुरुमा रेजिस्टर गरेपछि एउटा युनिक आइडी जान्छ, त्यसलाई चाहिँ चेन्ज गरेर आफूले लागेको कुराहरू चाहिँ आफूलाई सजिलो हुने गरी, आफूले बुझ्ने गरी एउटा स्ट्रङ पासवर्ड राखेर त्यसलाई चाहिँ सेभ गर्नु होला। र मजबुत पासवर्ड भनेपछि नर्मली मान्छेहरूले सजिलोको लागि 1 2 3 4 राखिदिन्छ, 000 राखिदिन्छ, 9999 राखिदिन्छ भनेपछि लगइन आफ्नै सहकारीको नाममा एभाइलेबल भएको भएर अन्यथा third party, third application, third लिङ्कहरूबाट चाहिँ डाउनलोड नगर्नु होला, किनभने यस्ता यस्ता विभिन्न एपहरू पनि बनाउन सक्छ, फ्रिज गर्नु होला। र अर्को भनेको सोसियल मिडियाहरूमा चाहिँ आफ्नो मोबाइल ब्याङ्किङको कुनै स्क्रिनसटहरू, कुनै मोबाइल ब्याङ्किङसँग सम्बन्धित कुराहरू चाहिँ अपलोड नगर्नु होला, टिकटकहरू नबनाउनु होला। यसले गर्दाखेरि।
चाहिँ हाम्रो मोबाइल ब्याङ्किङहरू चाहिँ विभिन्न थर्ड पार्टीसँग एक्सेस हुन सक्छ। अर्को भनेको ट्रान्ज्याक्सन जुन नोटिफिकेसन म भनेको थिएँ, नोटिफिकेसनलाई चाहिँ अनिवार्य रूपमा चेक गर्नु होला। हजुरले गरेकै कार्यहरूको त नोटिफिकेसन आएको छ कि छैन, अब अरू हजुरले नगरेको कुराहरूको नोटिफिकेसन आएको छ कि, हजुरले नगरेको ट्रान्ज्याक्सनहरू कारोबारहरूको म्यासेज आएको छ कि, हो त्यस्ता यी कुनै त्यस्तो आफूलाई सस्पिसियस, आफूलाई कन्फ्युज भएको युजर आइडी पिन र पासवर्ड राखिसकेपछि तपाईँकोमा चाहिँ एउटा ओटिपी कोड जान्छ। हो त्यो ओटिपी कोडले तपाईँको डिभाइस लक गरिदिनुहुन्छ हाम्रो सिस्टममा। त्यही भएर सक्ला, फिङ्गर प्रिन्ट हुन सक्ला, हो त्यस्तो बायोमेट्रिकहरू इनेबल डिसेबल गरेर तपाईँ त्यहाँबाट लगइन गर्न सक्नुहुन्छ। अब लगइन गरिसकेपछि त सुचारू गर्न पाउनुभयो। अब यसलाई डाउनलोड कसरी गर्ने, इन्स्टल कसरी गर्ने, कस्तो कस्तो युआई अनुसार कसरी आयो अर्नीको मोबाइल आइडी पासवर्ड मागेपछि तपाईँको युजर आइडी र पासवर्ड म अघि भनेको थिएँ मोबाइलमा जान्छ, त्यो युजर आइडी पासवर्ड सुरुको स्क्रिनमा राख्नु होला, त्यसपछि ओटिपी र बायोमेट्रिक इनेबल गरेर लगइन गर्न पाउनुहुन्छ। लगइन गरिसकेपछि दोस्रोपल्ट लगइन गर्ने बेलामा तपाईँलाई युजर आइडी पासवर्ड माग्दैन, डाइरेक्टली आफ्नो पिनबाट या त बायोमेट्रिकबाट लगइन गर्न पाउनुहुन्छ। र यहाँ देख्नुभएको माथि कलको आइकन देख्नुभएको छ नि, हो यो कलमा इफ कुनै कन्फ्युजन आयो, तपाईँलाई कुनै कन्फ्युजन भयो, मोबाइल लगइन भएन, लगइन गर्न गाह्रो भयो, चलाउन गाह्रो भयो, अरू केही विस्तृत जानकारी लिनु परेमा यही हाम्रो मोबाइल नम्बर हो, यहाँ कन्ट्याक्ट गरेर हामीसँग डाइरेक्ट टच हुन पाउनुहुन्छ। र यो नम्बरमा तपाईँ 24/7 रातिको 12 बजे 2 बजे जति बेला समस्या आयो त्यति बेला पनि कल गर्नुहुन्छ भने योबाट रिसिभ हुन्छ। यहाँ भनेको हाम्रो प्राविधिक मित्रहरू चाहिँ 24/7 एक्टिभ हुन्छ। त्यही भएर यी कुनै कन्फ्युजन आएको बेलामा चाहिँ यहीँबाट कन्ट्याक्ट गरेर हामीसँग जुड्न सक्नुहुन्छ। त्यो खाताको लिस्ट त्यहीँ देखिन्छ र उक्त खाताहरूमा के कति पैसा छ भन्ने कुरो पनि यहीँबाट देख्न पाउनुहुन्छ। हो यो पैसा भनेको हामी डाइरेक्टली सहकारीको सफ्टवेयरसँग इन्टिग्रेट भएको भएर यहाँ देखिने पैसा र तपाईँको सहकारीको खातामा भएको पैसा एक्चुअल पैसा हुन्छ, रियल टाइम पैसा हुन्छ। त्यही भएर यहाँ देखिने पैसाहरू तपाईँको एक्चुअल पैसा नै बुझ्नु पऱ्यो, आधिकारिक पैसा नै हुन्छ। त्यही भएर एरोमा क्लिक गरेर अरू अरू विवरणहरू हेर्न पाउनुभयो र सँगसँगै यहाँ तल हेर्नुभयो भने यहाँबाट विभिन्न बिलहरू पेमेन्ट गर्न पाउनुहुन्छ, जस्तो कि टपअप रिचार्ज हुन्छ, ल्यान्डलाइनको बिल हुनुभयो, त्यसपछि इन्टरनेटहरूको प्याकेज, टिभीहरू, खानेपानी, इलेक्ट्रिसिटीको बिलहरू पेमेन्ट गर्न पाउनुहुन्छ, बस टिकटहरू काट्न पाउनुभयो, फ्लाइट बुकहरू गर्न पाउनुभयो, त्यसपछि डेटा प्याकहरू गभर्मेन्ट पेमेन्टभित्र अब ब्लुबुक रिन्युअलहरू गर्न पाउनुहुन्छ, पठाउहरूको पेमेन्ट गर्न पाउनुभयो, सँगसँगै राजस्वहरू तिर्न पाउनुहुन्छ, इन्सुरेन्सहरूको प्रिमियम तिर्न पाउनुभयो, राइड सेयरिङहरू गर्न पाउनुभयो, ब्रोकर पेमेन्टहरू गर्न पाउनुभयो जस्ता विभिन्न कार्यहरू चाहिँ यहाँबाट गर्ने, अमाउन्ट राख्ने अनि प्रोसिड गर्नुभयो भने तपाईँकोसँग मोबाइल ब्याङ्किङबाट ल्याउनुहुन्छ कि इन्टरनेट ब्याङ्किङबाट ल्याउनुहुन्छ, कनेक्ट आइपिएसबाट ल्याउनुहुन्छ, अप्सन सिलेक्ट गर्न दिन्छ। उक्त अप्सन सिलेक्ट गरिसकेपछि तपाईँको उक्त मोबाइल ब्याङ्कको मोबाइल ब्याङ्किङमा रहेको युजर आइडी पासवर्ड राख्नुभयो भने पैसा चाहिँ हाम्रो सहकारीको खातामा डाइरेक्टली यहाँबाट पनि आउँछ। अर्को भनेको यहाँ रेमिटान्सको व्यवस्था पनि छ। अब यो रेमिटान्सहरूबाट बाहिरबाट कसैले पैसा पठाएको छ भने अब हामी सहकारीमै गएर पैसा विथड्र गर्नु परेन, हामी आफ्नो मोबाइल ब्याङ्किङबाट घरै बसेर कुन रेमिटान्समा आएको छ भने पठाउन नै पाउनुहुन्छ। अब बाहिरको कुनै ब्याङ्कहरू साथीभाइलाई कुनै ब्याङ्कमा ब्याङ्क ट्रान्सफर गर्नु परेमा या त हाम्रो सहकारीको एउटा सदस्य अर्को सदस्यमा या त विभिन्न वालेटहरूमा ई सेवा खल्ती, प्रभु पे, ई सेवा खल्ती, सिटी पेहरू, नमस्ते पेहरू जस्ता विभिन्न वालेटहरूमा पनि हामी पैसा यहाँबाट पठाउन सक्छौँ। यो त सेन्डको कुरो भयो। ब्याङ्किङमा गएर हेर्नुभयो भने सहकारीमा पनि पैसा ल्याउन मिल्छ, त्यहाँबाट पनि अब पठाउने र सँगसँगै ल्याउने कारोबारहरू पनि हामी यहीँबाट गर्न सक्छौँ। त्यसपछि यहाँ ब्याङ्किङ सेक्सनमा गएर हेर्नुभयो भने हाम्रो विभिन्न ब्याङ्क ब्यालेन्स इन्क्वायरीहरू गर्न पाउनुभयो। हाम्रो खातामा कति ब्यालेन्स छ, कति कुन कुन खातामा कति कति ब्यालेन्स छ, त्यस्ता ब्यालेन्स इन्क्वायरीहरू गर्न पाउनु। अर्को भनेको चेक रिक्वेस्टहरू गर्न पाउनुभयो, यहीँबाट पनि पाउनुभयो। अर्को तल देख्नुभयो भने स्क्यान गरेर नै पेमेन्ट गर्न पाउनुहुन्छ। बाहिरको पे, स्मार्ट पे क्युआर, जुनसुकै क्युआरहरू छ, यहाँ देख्नुभएको दुईवटा क्युआर हुन्छ। हो यो क्युआरहरू हामी साथीभाइलाई पनि पठाएर डाइरेक्टली यो क्युआरमा स्क्यान गरेर हाम्रो सहकारीमा पैसा ल्याउन सक्छौँ। त्यस्ता क्युआरहरू पनि हामी बाँडिरहेका छौँ र यो सजिलैसँग हाम्रो अर्नीको मजदुरको मोबाइल ब्याङ्किङमा पनि एभाइलेबल छ, हजुरहरू पनि त्यहाँबाट त्यसको लाभ उठाउन सक्नुहुन्छ। अर्को यहाँ हेर्नुभयो भने साइडमा मोर भन्ने अप्सनमा गएर हामी अरू जानकारीहरू लिनुपर्छ। यहाँ हिस्ट्री भन्ने कुरो, अब हामी कारोबारहरू के केमा गऱ्यौँ त, अब यो कारोबारहरूको लागि उक्त अथेन्टिकेट छ कि छैन, पछिको रूपमा हामी भजरहरू प्रिन्ट गर्नु परेमा पनि हामी यहाँ ट्रान्ज्याक्सनमा क्लिक गरेर हामी भजरहरू प्रिन्ट गर्न सक्छौँ र यहाँबाट मोबाइल ब्याङ्किङमा गएर कारोबारहरूलाई निगरानी पनि गर्न सक्छौँ। चाहिँ कुनै कन्फ्युजन आएको बेलामा हामी सबै ठाउँमा सपोर्टको नम्बर राखेका हुन्छौँ, त्यहाँबाट पनि क्लिक गर्न पाउनुहुन्छ। यहाँ अकाउन्ट इन्फर्मेसनमा गएर हेर्नुभयो भने तपाईँको सहकारीमा भएको सम्पूर्ण खाताको लिस्ट देखिने भयो र त्यो सँगसँगै अब कति पैसा छ त्यो सम्पूर्ण जानकारी लिन पाउनुहुन्छ। त्यहाँबाट बायोमेट्रिक इनेबल डिसेबल गर्न पाउनु, फिङ्गर प्रिन्ट, फेस लकहरू इनेबल डिसेबल गर्न पाउनुभयो।
पिनहरू चेन्ज गर्न पर्ने, सुरुमै म भनेको थिएँ, रेजिस्टर गरेपछि तपाईँकोमा पिन आउँछ, हो त्यो पिन चाहिँ सबभन्दा पहिला हामीले चेन्ज गर्नुपर्ने हुन्छ। त्यही भएर यो सबभन्दा पहिला लगइन गर्नु, लगइन गरिसकेपछि मोरमा गएर पिन चेन्ज, चेन्ज पिनमा गएर पिन चेन्ज गर्नु होला। त्यो पिन चेन्ज गरिसकेपछि हामीले बिर्सिन पनि बिर्सिँदैनौँ, किनभने त्यो हामीलाई रिमेम्बर हुन्छ। त्यही भएर त्यो पिन चेन्ज गर्नु होला। ट्रान्ज्याक्सन लिमिटहरू यहीँबाट हेर्न पाउनुहुन्छ र सेटिङहरूमा गएर अरू अरू विविध कार्यहरू पनि गर्न पाउनु
मिल्छ। हरेक ठाउँमा तपाईँले आफ्नो पैसा जति बेर एनी टाइम त्यो किसिमले यो मोबाइल ब्याङ्किङ यो सफ्टवेयर डेभलप भएको छ, त्यो हामी गर्छौँ। मैले यहाँ अगाडि देखिरहेको छु नेपाल अरनिको यातायात सेवा समिति प्रालीका आदरणीय सर कोषाध्यक्षलाई मैले त्यसमा आसन ग्रहणको लागि अनुरोध गरेँ। राजु पौडेलज्यू ताली बजाइदिनु होला अनुरोध छ। त्यस पछाडि योभन्दा अगाडि पनि मैले नाम लिएको थिएँ, हाम्रो सुरेन्द्र बस्नेतज्यू, पदमबहादुर सुवेदीज्यू, विशिष्ट अतिथि र सभाध्यक्षबाट दिने कार्यक्रम थियो। त्यो प्रमुख अतिथिको दिनु होला। नेउपानेको छोरी नम्रता नेउपाने, उहाँलाई जोरदार तालीले स्वागत गर्दै पनि बधाई छ, ताली बजाउनुपर्छ यस्तो कुरामा। उहाँले 3.78 GPA ल्याउनु भएको छ, A+ र शुभकामना गर्दछौँ हामी संस्था परिवार। र आदरणीय दाई रत्नबहादुर भण्डारीलाई पनि हामी सम्झिरहेका छौँ यो बेला। तर्फ उत्कृष्ट मासिक बचत गर्ने, कुनै महिना ढिलो नगरिकन बचत गर्ने चालकतर्फ डम्बर बहादुर खड्का ज्यूलाई अगाडि आउन अनुरोध गरेँ। डम्बर बहादुर खड्का, रमेश दाई भन्छौँ हामी, रमेश दाई हुनुहुन्न भने उहाँको सेवा भएको छ, कार्यव्यस्तताको कारणले उहाँ आउनु भएन होला। एकदम जोरदार ताली बजाई स्वागत गरिदिनु होला। त्यसै गरी परिचालक, हामी कन्डक्टरहरू भन्छौँ, उहाँहरूतर्फ हाम्रो यो महिला विधामा चाहिँ हामीमा चालक, परिचालक अथवा व्यवसायी हामीले छुट्याएका छैनौँ। महिलातर्फ चाहिँ समग्र एउटा विधा छ, उत्कृष्ट बचत, नियमित बचत, सही समयमा बचत गर्ने 435 सदस्य नम्बर गीता लक्ष्मी प्रधानलाई हामीले सम्मान गर्ने निर्णय गरेका छौँ। जोरदार ताली बज्नुपर्छ। गीता लक्ष्मी प्रधान हुँदै गर्छ। मैले अर्को नाम पढ्न चाहेँ, उत्कृष्ट ऋणी, ऋण तिर्न उत्कृष्ट हुने व्यवसायतर्फ, चालकतर्फ, परिचालकतर्फ, पुरुषतर्फ तिनवटा क्याटेगोरी छ। व्यवसायीतर्फ नियमित किस्ता बचत हाल्ने आदरणीय शेयर सदस्य हुनुहुन्छ सदस्य नम्बर 1535 का रामबहादुर सुरेल, रामबहादुर सुरेलजी। यो साधारण सभाबाट सुरु भएको हाम्रो नयाँ विधाहरू हो। यो विधालाई सबैले मनन गर्नुहुन पनि अनुरोध छ। यसै गरी चालकतर्फ ऋण तिर्न उत्कृष्टमा पर्नुहुने धेरै साथीहरू हुनुहुन्छ। हाम्रो नाम लिनुपर्दा एउटाको लिनुपर्ने हुन्छ। 1563 नम्बर सदस्यका राजेश खड्काज्यू उत्कृष्ट चालकमा, ऋण तिर्नमा चालक क्याटेगोरीमा उहाँ हुनुहुन्छ भने अगाडि आइदिनु होला। अर्को नाम पढ्न गएँ परिचालक कन्डक्टरतर्फ गणेश खत्री, गणेश खत्री, मेरो विचारमा उहाँ 3217 को कन्डक्टर हुनुहुन्छ। गणेश खत्रीजी हुनुहुन्छ भने यहाँ अगाडि आइदिनु होला। गणेश खत्री नभए उहाँको सम्मान हामी सुरक्षित राखिदिनेछौँ, साथीहरूले सुनाइदिनु होला। त्यसै गरी उत्कृष्ट ऋणी महिलातर्फ मञ्जरी श्रेष्ठ, मञ्जरी श्रेष्ठ, उत्कृष्ट ऋणी महिलातर्फ मञ्जरी श्रेष्ठलाई जोरदार उत्कृष्ट ऋणी, उत्कृष्ट ऋणी, ऋण तिर्नमा नियमित तिर्नुहुने, धन्यवाद छ उहाँलाई, धन्यवाद छ आजका विशिष्ट अतिथिज्यू। समयको पाबन्दी र हल्का कार्यक्रम परिवर्तन गर्नुपर्ने भएको छ। हाम्रो प्रमुख अतिथि, विशेष अतिथि यहाँ हुनुहुन्छ, उहाँहरूको कार्यव्यस्तता छ। प्रमुख अतिथि झन् सभा दुईमा यो सहकारीको सन्दर्भ ब्याज दर तोक्ने मिटिङ छ, त्यसको लागि उहाँलाई निमन्त्रणा भएको छ, उहाँ जाँदै हुनुहुन्छ। त्यसकारण कार्यक्रमलाई हल्का परिवर्तन गर्दै
यहाँहरू सबैलाई जय सहकारी। मलाई लाग्छ मैले तपाईँलाई नमस्ते गरेँ भने तपाईँ नमस्ते फर्काउनुहुन्छ। नमस्ते हो, जय सहकारीको कार्यक्रम हो। जय सहकारी, जय भन्ने शब्द आफैमा समुद्र शब्द भएको कारणले जय सहकारी भन्दा हामी सबैले सहकारीको जय होस् भन्नलाई जय सहकारी भन्नुपर्छ। यहाँ सबैलाई जय सहकारी। सभापति महोदय, प्रमुख अतिथि डिबी सर, विशिष्ट अतिथि संस्था सुरुवात गर्न अनन्य सहयोग गर्ने केदार खत्री छेत्रीज्यू, श्याम लामाज्यू लगायत ड्यासमा उपस्थित सम्पूर्ण सञ्चालक, ऋण, अन्य उपसमिति सदस्यहरू र उपस्थित सम्पूर्ण आज यो सहकारीको मेरुदण्ड सहकारीका सेयर सदस्यहरूमा स्वीकार्नुहोस्। न्यानो अभिवादन, जय सहकारी। मेरो पाबन्दी छ सहकारीको शुभकामना मात्र भएको हुँदा म अग्रजहरूको स्टेजमा के अवगत गराउन चाहन्छु भने सहमति, सहकार्य र एकता। आज सहकारी आजभन्दा करिब 15 वर्ष अगाडि सहकारीको एउटा सञ्चालक बन्न मान्छेहरू कत्रो सामाजिक उत्तरदायित्व खर्च गर्नुपर्ने समय थियो। आज सहकारीमा विश्वास गर्न, जनमानसले पैसा राख्न यत्रो हिचकिचाइरहेको अवस्था छ। तर यो तथ्यको आधारमा भन्ने हो भने हुन त डिबी सर यहाँ हुनुहुन्छ, मैले पाएको जानकारी अनुसार 33,000 सहकारी चलिरहँदा 256 सहकारीको मात्र गुनासा हुन्। तर तथ्यको आधारमा भन्दा हामी 3% व्यक्तिलाई देश हलाइरहेको छ। सबै ठाउँमा हुने यही नै हो। त्यस कारणले हामी सत्यको कर्म र यो सहकारी चाहिँ प्रत्येक व्यक्तिको पैसा हो। त्यस कारणले सञ्चालकले, अन्य समितिहरूले चाहिँ यो हाम्रो नसम्झिकन सामाजिक उत्तरदायित्व लगानी गर्ने बेलामा 10 चोटि सोचेर लगानी गरिदिनु भयो भने अझ सुरक्षित हुनेछ। र संस्था आज यहाँ आउनुमा सम्पूर्ण संस्थापकहरू र सुरुवात गर्नेहरूदेखि लिएर आजसम्मको मैले यहाँहरूले ड्राफ्ट हेरेँ, यहाँ सबैले मेहनत काफी छ र अझ प्रगति रहोस्, यो मजदुर सहकारी फलोस् फुलोस् र 16औं साधारण सभाको सफलता रहोस्। र मैले अब 20औं साधारण सभा आउँदा यो सहकारीले लिड गरेर कम्तीमा पनि 5वटा सहकारीको नेतृत्व गर्दै अरनिको मजदुर हो, अरनिको यातायात हो, अरनिकोहरूलाई कहीँ पनि जान नपरोस्, बैंकमासम्म पनि जान नपुग्ने गरी यहाँले योगदान गर्न सक्नुहोस्। जो अग्रजहरूले सुरु गर्नुभयो त्यो ठाउँमा पुर्याउन यहाँहरूको योगदान अझ रहोस्। सहमति, सहकार्य, एकताको भाव तपाईँहरूमा सधैँ रहिरहोस् भन्दै यो 16औं साधारण सभा भव्य र सफलतापूर्वक रहोस् भन्ने शुभकामना व्यक्त गर्दै मेरो छोटो मन्तव्य यहीँ बिदा गर्छु। हस्त, धन्यवाद। जय सहकारी।
छोटो मन्तव्य, मिठो मन्तव्य। यसपछि शुभकामना मन्तव्यकै क्रम जोडेँ मैले। सुदृष्टि बचत तथा ऋण सहकारी संस्थाका अध्यक्षज्यू, सामाजिक व्यक्तित्व आदरणीय सर श्यामबहादुर लामाज्यूलाई।
सचिवज्यू, सर्वप्रथम त मलाई यहाँहरूले निम्तो दिएर यो ड्यासमा दुई चार शब्द राख्ने मौका दिनुभएकोमा यो कार्य समितिका अध्यक्षज्यू लगायत सम्पूर्ण कार्य समिति परिवार, कर्मचारी परिवारहरूमा धन्यवाद दिन चाहन्छु। र यस सहकारी मजदुर सहकारीको 16औं वार्षिक साधारण सभा सभ्य र भव्य रूपमा सम्पन्न होस् भन्ने पनि शुभकामना दिन चाहन्छु। धन्यवाद। अरनिको मजदुर बचत तथा ऋण सहकारी संस्थाको 16औं वार्षिक साधारण सभाका संस्थाका अध्यक्ष, आजका यस कार्यक्रमका सभापति आदरणीय भाइ छत्रबहादुर चौलागाईज्यू, आफ्नो व्यस्तताको समयलाई थाँती राखेर यहाँहरूले दिएको निम्तोलाई स्वीकार गरी आज यहाँ पाल्नु भएका हाम्रा अभिभावक, झन्डै सहकारी आन्दोलन सुरु नहुँदै उहाँले यो सहकारीमा लागि पर्नु भएर सहकारीहरूको छत्र छायामा रहेर हामीलाई ओत लाउने काम गर्नुभएको छ। नेप्सुनका पूर्व अध्यक्षज्यू, राष्ट्रिय सहकारी महासङ्घका उपाध्यक्षज्यू, नेपाल उद्योग वाणिज्य महासङ्घका कृषि सेक्टर हेर्नुहुन्छ उहाँले, उहाँ हुनुहुन्छ आजका हाम्रो आकर्षक व्यक्तित्व डिबी बस्नेतज्यू, प्रमुख अतिथि। त्यसै गरी हामीलाई डोर्याउने अघि नै साथीहरूले, वक्ता साथीहरूले भनिरहनु भएको छ, अरनिको यातायात। यातायात हामी बाहिर गएर अन्य ठाउँमा कुरा गर्ने भए अरनिको यातायात नामै काफी भन्छ। आज त्यसको अध्यक्ष यहाँ हुनुहुन्छ मेरो आदरणीय मित्र केदार छेत्रीज्यू, विशेष अतिथि। त्यसै गरी अर्को सहकारी संस्थाका मेरो साथी भर्खरै यहाँ आउनु भएको थियो मुकुन्द प्रसाद पौडेलज्यू। त्यसै गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधि अध्यक्षज्यूहरू, यस संस्थाका कार्य समितिका उपाध्यक्ष, सचिव, कोषाध्यक्ष, सदस्य, कर्मचारी साथीहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण सेयर सदस्यहरूमा स्वीकार्नुहोस् जाडोको बेलाको यो न्यानो न्यानो अभिवादन टक्र्याउन चाहन्छु। मलाई सहकारी भन्ने बित्तिकै दुईटा शब्दले, सहकारी, सहकार्य, पक्कै पनि यो मजदुर अरनिको मजदुर बचतको यो जुन सेयर होल्डर सहकारी साथीहरू जति पनि यहाँ महिला दिदीबहिनीहरू मैले देखिरहेको छु, पुरुष झन्डै बराबर जस्तै देखिरहेको छ, पक्कै पनि यो सहकार्य भएको जस्तो लाग्छ। सहकार्य भएर यो यति मैले धेरै अरनिकै यातायातको गर्दाखेरि यति यो व्यवसायी साथीहरू यति उपस्थित भएको देखेको थिएन। आज यहाँ अरनिको मजदुर साकोसको कार्यक्रममा कुर्सी भरेर पछाडि उभिरहेको देख्दाखेरि मलाई साह्रै खुसी लागेको छ। यो पक्कै पनि यो कार्य समितिको अध्यक्षज्यूको then जस्तो लागेको छ मलाई। उहाँलाई यो मानेमा पनि म धन्यवाद दिन चाहन्छु। धेरै साथीहरू अहिले भर्खर सम्मानित हुनुभएको छ, विद्यार्थी भाइ बहिनी, बचत गर्ने बचतकर्ताहरू, जुन हरेक उहाँहरूले चालक साथीहरूदेखि लिएर सबैलाई समेटेर सम्मान गर्नुभएको छ। यो मानेमा पनि म उहाँलाई, यो कार्य समिति सिङ्गोलाई धन्यवाद दिन चाहन्छु। यहाँहरूको अथक प्रयास, अथक मेहनत यो अपरिहार्य छ। यो सबै पुरानो पुरानो साथीहरूलाई पनि यहाँ जोडेर यहाँ आज भेट्ने मौका दिनुभएको छ। यो मानेमा पनि म धन्यवाद दिन चाहन्छु। यो सहकारीको धेरै मैले बठाइ गरिराख्नु पर्दैन होला जस्तो लाग्छ। मेरो विचार, मैले भन्ने हो भने सहकारी हामी कहाँ अरनिको यातायातभित्रको तिनवटा सहकारी छ। कतिपय यहाँ महिला दिदीबहिनीहरूले थाहा छैन होला, हामी कहाँ एउटा अरनिको बचत तथा ऋण सहकारी भन्ने पनि छ, एउटा सुदृष्टि बचत तथा ऋण सहकारी भन्ने पनि छ, यो अरनिको पनि, अरनिको मजदुर भन्ने पनि छ। तिनवटा सहकारी छ। मलाई भन्ने हो भने यो तिनटै सहकारी एउटा मर्जमा जानुपर्छ। यहाँ मजदुरको मात्रै छैन, व्यवसाय पनि यो भित्र छिरेको हुनाले तिनटै सहकारी मर्ज गरेर हामीले यहाँहरूको श्रीमानहरूले चलाउने गाडी, यहाँहरूको श्रीमानहरूले किनेको गाडीलाई लोन दिनुलाई, कर्जा दिनुलाई यो सक्षम हुनुपर्छ, बाहिर ब्याङ्कहरूमा जानु हुँदैन भनेर म एकदमै यो जोड गर्छु। तिनटै सहकारी हामी, मैले पहिल्यै नै भन्ने गर्थ्यो, यी सहकारीमा 500-500 पैसा हामीले छुट्याएर अहिले क्यु महसुल जस्तो तिरेको भए अहिले अरबौँ अरबौँ हुन्थ्यो होला, हामीले ब्याङ्क धाउनु पर्ने थिएन होला। यही सहकारीहरू हाम्रो अहिले ब्याङ्कभन्दा ठुलो भइसक्थ्यो होला। कतिपय सहकारी डुबिरहेछ अहिले, कतिपय सहकारी विलिन भइरहेको, यस्तो अवस्थामा पनि हामीले यो तिनटै सहकारीलाई हामीले सहयोग, यहाँहरूको सहयोग, अथक प्रयासले नै हामीले यिनीहरूलाई जीवित पारिराखेका छौँ। भोलिको दिनमा पनि यहाँहरूको सहयोग अपरिहार्य छ। यहाँहरू यसरी नै जानुपर्छ। यहाँहरूले यसरी नै यो सहयोग सहकार्य गर्दै गयो भने यो सहकारी अहिले मैले झन्डै 8 करोड 8.5 करोड माथि देखिरहेको छु। यो 8.5 करोड होइन, आउने दिनमा यसले बीसौँ करोडको कारोबार गरोस् भनेर म शुभकामना दिन चाहन्छु। योभन्दा बढ्ता उत्तरोत्तर प्रगति गर्न सकोस् भनेर पनि कामना दिन चाहन्छु। मैले धेरै कुराहरू राखेँ जस्तो लाग्छ, धेरै कुरा धेरै बोले जस्तो पनि लाग्छ। मभन्दा अग्रज यहाँ अरनिको यातायातको अध्यक्षज्यू हुनुहुन्छ, मेरो अभिभावक, हाम्रो त अभिभावकै हो। उहाँले धेरै कुराहरू अहिले प्रमुख अतिथिज्यूले राख्नुहुन्छ यहाँहरूको माझमा भन्दै मैले मेरो भनाइहरूलाई केही गल्ती मैले कुनै बोलेको भए मैले क्षमा पाऊँ भन्दै म यो जुन मेरो सानो भनाइलाई यहाँ अन्त्य गर्दै म बिदा हुन्छु। जय सहकारी।
प्रमुख अतिथि शुभकामना मन्तव्यको लागि मैले पटक पटक यहाँहरूमा राखिसकेको छु। यस संस्थालाई अगाडि बढाउने हरेक पल पलमा जन्मको बेलादेखि अहिलेसम्म हरेक उसमा हामीलाई ढाडस दिने आदरणीय व्यक्तित्व नेपाल अरनिको यातायात प्रालिका अध्यक्षज्यू, आजका हाम्रा विशिष्ट अतिथि केदार खत्री छेत्रीज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गरेँ। यहाँहरूसित जोरदार तालीको अपेक्षाको माग गरेँ।
अरनिको मजदुर तथा ऋण सहकारी संस्थाको 16औं वार्षिक सभाका आदरणीय सभापतिज्यू, कार्यक्रमका प्रमुख अतिथि, सहकारीका ज्ञाता, खास गरी हाम्रो क्षेत्रमा सहकारी अभियानको लागि धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरिनुभएका टिभी बस्नेत सर, कार्यक्रमका विशेष अतिथि नेपाल अरनिको यातायात सेवा प्रणालीका पूर्व अध्यक्ष तथा सुदृष्टि सहकारी संस्था लिमिटेडका अध्यक्षज्यू श्याम लामाज्यू, मञ्चमा रहनुभएका आदरणीय अतिथिवर्ग, अरनिको मजदुर बचत तथा ऋण सहकारी संस्थाका उपाध्यक्षज्यू लगायत सबै कार्य समितिका पदाधिकारीज्यूहरू, यस कार्यक्रममा पाल्नुभएका सबै सेयर सदस्यज्यूहरू, मजदुर सहकारीका सम्पूर्ण परिवारमा म हार्दिक अभिवादन भन्न चाहन्छु, नमस्कार भन्न चाहन्छु, जय नेपाल भन्न चाहन्छु, जय सहकारी भन्न चाहन्छु। प्रमुख अतिथिज्यूले समय अभावको कारणले छिट्टै निस्किने कुरा गर्नुभयो र मैले अनुरोध गरेर तपाईँकै बारेमा केही कुरा गर्नु छ, त्यस हुनाले केही समय धैर्य गरिदिनुहोस् भनेर मैले अनुरोध गरेँ। तपाईँहरूको बिचमा मैले राख्नुपर्ने कुरा नै धेरै धेरै छ, तैपनि प्रमुख अतिथिको समयको अभावले म संक्षिप्तमै केही कुरा तपाईँहरूको अगाडि राख्ने अनुमति चाहन्छु। आदरणीय उपस्थित मित्रहरू, सहकारीको कुरा सुन्दाखेरि तपाईँलाई थाहा होला, सहकारीले एक आपसको भावनालाई समेट्दै त्यो भावनाको मूल्याङ्कन गर्दै अभावहरूलाई टार्ने हो भने यो महत्त्वपूर्ण माध्यम पनि बनेको छ। सहकारीकै माध्यमबाट आज राष्ट्रिय राजनीति समेत तातेको छ सहकारीको सन्दर्भ लिएर। त्यसो हुनाले सहकारीको महत्त्व अरू विषय भन्नै पर्दैन। राष्ट्रिय अर्थतन्त्रमा यसको महत्त्व, राष्ट्रिय राजनीतिमा यसको महत्त्व र खास गरी आफ्नो आफ्नो समुदायको आर्थिक व्यवस्थापनको लागि यसको महत्त्व वास्तवमा अत्यन्तै छ। र मैले प्रमुख अतिथिज्यूलाई एकछिन उहाँकै बारेमा भन्छु भनेर केही कुराएँ, त्यस कारणले म छोटोमा केही कुरा तपाईँहरूको अगाडि राख्न चाहन्छु। उहाँकै शब्दमा निकै समय अगाडि एकजना परिचालक दुई टिप मजदुरी गर्न पाउनु भएन, ड्युटी पाउनु भएन र भोकै बसपार्कतिर घुम्न पर्ने स्थिति आयो, अरूलाई ऋण सापट्टि माग्नुपर्ने स्थिति आयो। त्यो कुरा उहाँले सुन्नुभयो, उहाँ एकजना कर्मचारी हुनुहुन्थ्यो र उहाँले त्यही बेलामा सहकारीको कल्पना गर्नुभयो। यो आजको कुरा होइन र अरनिको साकोस भनेर स्थापना गर्नुभयो। तर मलाई अलिकति दुःख लाग्छ, दोलखा जिल्लाको पहिलो सहकारी, सहकारी अभियानको निकै अगाडिको त्यो सहकारी, केवल केही साथीहरूले आफ्नो पदका लागि को अध्यक्ष बन्ने, को सचिव बन्ने, म फलानु कमिटीको फलानु हो भन्ने भन्दा बढी पछिल्लो कालमा त्यसको आम अरनिको मजदुर व्यवसायीलाई सङ्गठित गर्ने, उहाँहरूको भावनालाई समेट्ने, अभावहरूलाई समेट्ने, व्यवस्थापन गर्ने काममा अगाडि बढेको जस्तो म देख्दिनँ। त्यस हुनाले म अहिलेका सञ्चालक होइन, संस्थापक अध्यक्षलाई म निवेदन गर्न चाहन्छु। अघि एउटा कुरा उठि पनि सकेको छ, अब तपाईँ एक्लै एक्लै हिँडेर सानो सङ्ख्यामा सानो युनिटमा समुदाय बनाएर बाँच्न सक्नुहुन्न। हाम्रै वरिपरि हामीसँग सम्बन्धित 3-4वटा संस्था छ। उहाँले अघि अघि पनि भन्नुभएको छ, र म विशेष गरी सहकारी आन्दोलनका एउटा अग्रपङ्क्तिमा पुग्ने व्यक्तित्व जो अरनिको यातायातको सामान्य कर्मचारी हुनुहुन्थ्यो, म स्मरण गराउँछु, म यहीँ हुनुहुन्छ। म एक भर्खरको युवा अवस्थामा 17-18 वर्षमा संस्थाभित्र प्रवेश गर्दाखेरि उहाँको विज्ञता, उहाँको क्षमता, उहाँको इच्छा आकाङ्क्षा मैले बुझ्न सकेँ। त्यो बेलाको कार्य समितिलाई मैले धेरै प्रयासपछि मलाई एकैचोटि दुई तहमा हामीले प्रमोसन गर्यौँ। जुन बेलामा तत्कालीन म त भर्खर आएको थिएँ, संस्थाका सञ्चालकहरूले के भन्थे थाहा छ, साइलाकाली भन्ने मान्छे एकदमै अल्छो लाग्छ, यो मान्छेलाई तातो पानीतिर सौरा गरिदिउँ भने जागिर छोड्छ, यसलाई हटाइदिनुपर्छ। म तपाईँहरूलाई अनुरोधका साथ भन्छु, म जसले काम गर्छ, जसको क्षमता छ, जसको आवश्यकता छ, त्यो मेरो परम दुश्मन होस्, उसलाई म सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। तर आफन्तै किन नहोस्, ऊ काम गर्दैन, जाँगर गर्दैन, सबैको हितको कुरा गर्दैन भने त्यो हिसाबको दृष्टिकोणले संस्थाहरू अगाडि बढ्न सक्दैन। मैले एक दुईवटा दाबी तपाईँहरूको अगाडि पेश गर्छु। अरनिको यातायात, नेपाल अरनिको यातायात सेवा प्रणाली भएको छ। यो हिजो सामाजिक संस्था थियो, सरकारको कुदृष्टिको कारणले हामीले व्यापारिक व्यावसायिक संस्था बनाउनु पर्यो। त्यो बनाउँदाखेरि तपाईँहरूको एउटा कार्यक्रम जो सल्लाहकारीमा भएको थियो, तपाईँहरूलाई याद होला, मैले एउटा कुरा भनेको थिएँ। भर्खर भर्खर यो पछिल्लो काल सुनेर आइसकेपछि मैले एउटा कुरा भनेको थिएँ, यो अरनिको यातायात सेवा समिति प्राइभेट लिमिटेड कम्पनीमा लाँदाखेरि पूर्व अरनिको यातायात प्रणाली भएको छ, छिट्टै यसलाई हामीले वर्तमान बनाउँछौँ भनेको थिएँ। तपाईँहरूलाई याद हो, पूर्व भन्दाखेरि पहिलेको भनेको हो कि पूर्व मात्रै चल्ने भनेको हो कि भूतपूर्व भनेको हो कि, एउटा कन्फ्युज थियो। अहिले तपाईँहरूलाई थाहा होला, 4 वर्षको बिचमा हामीले त्यो अरनिको यातायात सेवा समिति पूर्व अरनिको यातायात सेवा प्रणालीलाई नामको आधारमा नेपाल अरनिको यातायात सेवा प्रणाली बनायो। यो नाम मात्रै बनाएको होइन, 13वटा जिल्लामा चल्ने अरनिको यातायात आज 37वटा जिल्लामा पुग्छ, 5वटा प्रदेशमा पुग्छ। यदि अझै पनि मलाई थाहा छैन मौका पाइन्छ कि पाइँदैन, मैले बुझेको छैन, अझै हामीले केही समय मौका पायौँ भने नेपालको 77वटा जिल्लामा अरनिको यातायात पुग्छ, नेपालको 7वटा प्रदेशमा अरनिको यातायात पुग्छ। अनि तपाईँ हाम्रो व्यवसाय पनि त हामीले अभिवृद्धि गर्नु पर्ला। 3जना मिलेर एउटा बस किन्नु भएको छ भने एउटाको एउटै किन्न मन लाग्ला, चलाउन मन लाग्ला, एकजनालाई दुईटा बनाउन मन लाग्ला। अनि यही सिन्धुपाल्चोक, दोलखा, रामेछाप मात्रै हाम्रो कार्यक्षेत्र भयो भने यो तपाईँहरूको अभिष्ट पुरा हुन सक्ला? सक्दैन। आज तपाईँ झापामा जानुहोस्, काकडभित्तामा अरनिको बस, वीरगन्जमा जानुहोस्, दिनको 10औं सेवा चलेको छ, जनकपुरमा जानुहोस् अरनिको यात्रा चलेको छ, रुकुममा चलेको छ। हामी डोल्पाको तयारी गर्दैछौँ। 3टा देशलाई जोड्ने तातो पानी जुन तिब्बतको नाका छ र भारत रक्सौलको नाका छ, 3टा देशलाई जोड्ने हामी बनाउँदैछौँ। सैद्धान्तिक रूपमा काठमाडौँ र दिल्लीको लागि नेपाल अरनिको यातायात सेवा प्रणालीले सूचीकृत हुने मौका पाइसकेको छ। त मैले तपाईँलाई भन्छु, हाम्रो व्यवस्थापनभित्र एउटा केही कमजोरीहरू छन् र यत्रो बस पार्क निर्माण भएको छ, तैपनि मजदुरमा असन्तुष्टि देख्छु, व्यवसायीमा असन्तुष्टि देख्छु। असन्तुष्टि देखेको मात्रै होइन, तपाईँहरूको असन्तुष्टि प्रकट भएको मैले देखेको छु। केही समय अगाडि तपाईँहरूलाई थाहा छ, यो बस पार्क अरनिको यातायातका परिवार, यसका मजदुर व्यवसायी मात्रै होइन, यात्रु अहिलेको सञ्चालक छ र त्यसको नेतृत्व के हाम्रो योगदान यो बस पार्क बनाउन कतै तुलना गर्ने योगदान छ? नेपालमा सामुदायिक बस पार्क बनेको छ? त्यति मात्र होइन, देशकै भविष्यको जिम्मा लाउन भनेर प्रसारित भइरहेका मेयरको कुदृष्टि गरेर भत्काउन खोज्दाखेरि हामीले भौतिक रूपबाट मात्र होइन, कानुनी रूपबाट मात्र होइन, सम्पूर्ण रूपमा प्रतिकार गरेर बस पार्क जोगाएका होइनौँ, बनाएका होइनौँ। हामी नै आइसकेपछि मजदुरका बालबच्चाले आधी फी तिर्नु पहिला भएको थियो। कालो सवारीको साधनमा चढेर जाँदाखेरि ट्राफिक प्रहरीले बच्चासहित बन्धक बनाएर ट्राफिक कार्यालयमा गाडी राखेको थियो। ऋणै ऋणको बिचमा आफ्नै बस चलाएर निःशुल्क यात्रा हामीले गराएका होइनौँ। मजदुरको 5 लाखको बिमालाई 10 लाख हामीले गराएको होइनौँ। व्यवसायीको कुनै प्रकारले मृत्यु हो भने 10 लाख पाउने व्यवस्था हामीले गरेका होइनौँ। 4, 5, 6 वटा जिल्लामा यातायात मजदुर र व्यवसायीमाथि हुने अत्याचारको विरुद्धमा हामीले लडेर 6-7 वटा मुद्दामा प्रहरीहरूलाई स्टे अर्डर हामीले गराएको होइनौँ। अनि मजदुरलाई म एउटा उदाहरण दिन्छु। एउटा चालक जेल पर्दाखेरि 3 लाख धरोटीको माग भयो, संस्थाले जग्गा दिने स्थिति पनि थिएन, नगद पनि थिएन। मैले मेरो निजी जग्गा राखेर उहाँलाई निकालेँ। तर दुर्भाग्यपूर्ण कुरा, त्यही चालक त्यही व्यवसायी मलाई राम्रो मान्नुहुन्न। म दुर्भाग्यपूर्ण कुरा भन्न सक्छु, त्यही चालक त्यही परिचालक त्यही व्यवसायीको तर्फबाट यही ठाउँमा म र यो व्यवस्थापनमा हिँड्ने साथीले कुटाइ खानु पर्यो। यदि नेतृत्व आफन्त अभिभावक चिन्नु भएन भने एक दिन तपाईँहरूले त्यसको पश्चाताप भोग्नुपर्छ। म दोस्रो पटक यो बस पार्कको नजिक आएँ, यो क्षेत्रमा आउन मलाई मन लाग्दैन, हिँड्न मन लाग्दैन। यहाँ गाडी आयो भने यहाँबाट स्पिड हिँड्छु म, उताबाट आउँदा पनि स्पिड लेखेर जान्छु। अझै यो घटना घट्यो, तपाईँहरूको घरभित्र छोराछोरीले तपाईँमाथि हातपात गर्यो भने तपाईँको मनस्थिति के हुन्छ? भला यो घटना घट्छ, हामीले त्यसलाई कसरी लियौँ? त्यसलाई प्रतिशोध पनि राखेनौँ, त्यसलाई कानुनी उपचारमा पनि हामी कडा भएनौँ। यो परिवारभित्रको झगडा कहिले काहीँ सरल हिसाबले समाधान गर्नुपर्छ भन्यौँ र सामान्य समझदारीमा त्यो घटनालाई टुङ्ग्यायौँ। तर अझै म देखिरहेको छु त्यो घटना घटाउने निश्चित मान्छेहरूमध्ये तपाईँलाई अचम्म लाग्यो। पहिला एउटा मजदुर सङ्गठन थियो अरनिको यातायातभित्र, अहिले दुईटा छ। केवल त्यसले राजनीतिक आगत मात्रै बोकिरहेको छ, कोही मजदुरको सुरक्षा गरेको मैले देखेको छैन। यस्तो एउटा मजदुर अप्ठ्यारो पर्दाखेरि त्यसको हित गरेको देखेको छैन। बरु तुलना गर्दाखेरि सहकारीको माध्यमले एउटा परिचालकलाई, हेल्परलाई चालक कसरी बनाउने, उसको दैनिक बचतले उसको भविष्यमा कागजपत्र रिन्यू कसरी गर्ने, लाइसेन्स कसरी ल्याउने, यो संस्थाले बरु गरेको देख्छु। पछिल्लो कालमा गठन भएको भए पनि मजदुरको हितमा नि यसले काम गरेको देखेको छु मैले, व्यवसायको हितमा पनि यसले काम गरेको देखेको छु मैले। त्यति मात्रै होइन, अरनिको यातायातसँग सम्बन्धित बालबच्चाको बचतको कुरा गरेको छ। परिवारका तपाईँ महिला भाउजू दिदीबहिनी हुनुहुन्छ, उहाँहरूको बचतको कुरा गरेको छ, ऋणको कुरा गरेको छ। आर्थिक हिसाबले व्यवस्थापन गर्ने कुरो अपेक्षाकृत यो संस्थाले चाहिँ काम गरेको मैले देखेको छु। त्यस हुनाले यो संस्था अझ मजबुत हुनुपर्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र तपाईँहरूलाई मैले सल्लाहकारीमा भनेको जस्तै अरनिको यातायात नेपाल अरनिको यातायात सेवा प्रणाली भएको छ। हामीले नेतृत्व छोड्नु पर्दा पनि यो अरनिको यातायातभित्र पेसा व्यवसाय गर्ने चालक, परिचालक, व्यवसायीको भविष्यमा अप्ठ्यारो आउन नसक्ने परिस्थिति बनाएर हामीले बिदा लिन्छौँ। कुनै साथीहरूले यो भ्रम नपालिदिनुहोस् कि विशेष गरी हामी र म पद र नेतृत्वको लागि मात्रै कहिले पनि काम गर्दैन। सेवा समितिको नियम अर्कै हुन्छ, राजनीतिक पार्टीको नियम अर्कै हुन्छ। प्रणालीबाट दर्ता भएको संस्थाको मताधिकारको नियम त आफ्नै छ नि, त्यो नियमलाई तपाईँ हामीले बदल्न सक्छौँ? सक्दैनौँ। तर ठुल्ठुला नेता भनेका, मजदुरका नेता भनेका मान्छेहरू एक व्यक्ति एक भोट हुनुपर्छ, हुनै सक्दैन। कसरी गर्नुहुन्छ? हामीले गरेर हुन्छ? नेपालमा कानुन छैन, नियम छैन, कम्पनी नियम छैन। त्यस हुनाले नियम थाहा छैन, कानुन थाहा छैन होइन, थाहा भएका मान्छेहरूले यो अरनीको यातायातका परिवारहरूको उन्नति प्रगति देख्न नसकेर केही चालहरू चलिरहेको छ। फेरि पनि हामीले साधारण सभालाई सार्यौँ, अरू केही कारण होइन। अरनीको यातायातसँग सम्बद्ध व्यवसायीहरूको विरुद्धमा फेरि कम्पनीमा मुद्दा पर्यो। पहिलो मुद्दा हामीले जित्यौँ, फेरि अर्को मुद्दा परेको छ। कम्पनीको छाप किर्ते गरेर, लेटर प्याड किर्ते गरेर 10-12 जना मान्छेले मुद्दा हाल्नुभएको छ। फेरि हामीले भनेका छौँ त्यो मुद्दा निकालिदिनुहोस्, उहाँहरूले मान्नुभएको छैन। आज चाहिँ तपाईँहरूलाई म भन्छु, हामीलाई भएको पहिलो घटनामा हामीले प्रतिशोध राखेनौँ, प्रतिरोध गरेनौँ, कानुनी हिसाबले नै यसलाई सामान्यकरण गरेनौँ। तर म भन्छु अबदेखि यो मुद्दा र यसपछिका घटनाहरूमा त्यो शून्य सहनशीलता अपनाइने छैन। प्रतिकार हुन्छ, कारवाही हुन्छ, कानुनी भौतिक सबै रूपले कारवाही हुन्छ। तपाईँहरू कतिपय साथीहरूलाई यहाँ डरले त्रासले नआएको भन्नु होइन, दिक्क भएर नआएको, चित्त नमिलेर नआएको। मैले सुन्छु, बसमा फोहोर छ भन्ने सुन्छु, व्यवस्थापनमा भद्रगोल भएकोमा सुन्छु, गेटमा बस्न साथ मान्छेहरू यात्रुलाई तानातान भएको सुन्छु। यो निराकरण कसले हुन्छ? तपाईँ हामी सबै मिले हुन्छ कि हुँदैन? त्यस हुनाले मैले भन्नुपर्ने कुरा धेरै छ, तर प्रमुख अतिथिको समय अभावको लागि मैले यति मात्रै भने, उहाँ जतिको कर्मचारीलाई डबल प्रमोसन गरेँ मैले, फेरि स्मरण गराउँछु, त्यति मात्रै होइन। अहिले उहाँको क्षमता देख्नुभयो नि, उहाँले राष्ट्रिय, चाहे तपाईँ उद्योग वाणिज्यको क्षेत्रमा गर्नुहोस्, चाहे सहकारीको क्षेत्रमा गर्नुहोस्, कहिलेकाहीँ अरनीको यातायातमा गम्भीर समस्या भयो भने तपाईँलाई म नढाँटी भन्छु, सल्लाह लिने मान्छेमध्ये एउटा उहाँ पनि यो अवस्था आयो, अब के गर्ने भनेर उहाँलाई सोध्न जान्छु। त्यो विज्ञताको कदर हो। उहाँ त मेरो कर्मचारी भनेर म ठुलो मान्छे हुने। अहिले हामी कहाँ यस्तो छ, संस्थाको वरिष्ठ भयो, सचिव भयो, कोही पदमा पायो भने म सबै जान्ने हुँ, अरू कोही होइन भन्ने हाम्रो मनसाय यस्तो राख्नु हुँदैन। कहिलेकाहीँ म परिचालकलाई सोध्छु, कहिलेकाहीँ म चालकलाई सोध्छु, कहिलेकाहीँ म काउन्टरमा टिकट लाग्ने सोध्छु, अब के गर्ने भनेर। त्यस हुनाले मैले यति मात्रै तपाईँहरूलाई निवेदन गर्न खोजेको हो, यो संस्थाले क्रमिक रूपमा सबै अरनीको यातायातले सबै मजदुरका बालबच्चालाई र परिवारजनलाई सङ्गठन गर्न सक्दैन, तर यो संस्थाले चाहिँ अरनीको यातायात, बसपार प्राली, मजदुर, मजदुरका बालबच्चा सबैलाई समेट्न सक्छ। त्यस कारणले अब यो गति अगाडि बढोस् र द्रुत गतिमा आर्थिक व्यवस्थापनमा यो संस्थाले नेतृत्व लिएन भने हामीले पैसा राख्ने, ब्याङ्कमा पैसा राखे कति 2% ब्याज पाउनुहुन्छ, तपाईँसँग अलिकति पैसा अब बचत गर्न पनि पाउनुहुन्न, गरिबहरूमा ब्याङ्कले ऋण पनि दिँदैन, धनीलाई मात्रै दिन्छ, अनि तपाईँ ऋण पनि पाउन सक्नुहुन्न, अलिअलि बचत गर्नुभएको छ भने ब्याज पनि पाउन सक्नुहुन्न। त्यस हुनाले आफ्नै समुदायको यो संस्थाको उन्नति प्रगतिको लागि सबै जितौँ। सबै हिसाबले यो संस्था ठिक छ, तर मैले एउटा कम्प्लेन गर्छु, यसको गति पुगेको छैन। यो गतिले हाम्रा आकाङ्क्षाहरू पुर्याउन सक्दैन, यो गतिले हाम्रो आवश्यकताहरू पुर्याउन सक्दैन। त्यस कारणले गति तीव्र गर्न अघि एउटा प्रस्ताव आएको छ, हामीसँग भएको 3-4वटा संस्था यो एकीकृत गरौँ। म धेरै मान्छेहरू हुनुहोला, अरनीको यातायात, त्यससँग सम्बद्ध व्यवसायी, मजदुर र यसको परिवार सबैको उन्नति प्रगतिको सधैँभरि सोच विचार राख्ने एउटा मान्छे हुँ, त्यो मेरो कायम रहन्छ। त्यस्तै मान्छे मैले डिबी सरलाई पनि देख्छु, कहाँ कहाँ पुगे पनि कार्यक्रममा डाकेको आउनुहुन्छ र अरू अरू साथीहरू पनि हुनुहुन्छ। सबैलाई सबैको उन्नति प्रगतिको लागि कामना गर्दै यो कार्यक्रमको सफलताको कामना गर्न चाहन्छु। उहाँको समय लिएकोमा माफी चाहन्छु। मेरो समय अभावको कारणले म बिदा हुनु पनि छ। सबै यस संस्थाका सदस्यहरूको उज्जवल भविष्यको कामना गर्दै सबै काममा यो संस्थालाई उँभो लगाउन सामूहिक प्रयत्न गरौँ, सबैलाई अनुरोध गर्दछु र बिदा हुन चाहन्छु। जय सहकारी, नमस्ते।
धन्यवाद आदरणीय अध्यक्षज्यू। अब उहाँको भनाइको हामीले जोरदार तालीले स्वागत गरिसकेका छौँ। मैले खालि के भन्नु छैन, अरनिको यातायात सेवा समिति भन्न आउँछ हामीलाई, अहिले त नेपाल अरनिको यातायात प्राली भइसक्यो, तर त्यो र हामी भनेको नङ र मासुको सम्बन्ध भएको संस्था हो।
उसलाई दुब्लाको क्षेत्रको काम, स्वास्थ्य सम्बन्धी काम सबै उहाँहरूले गरेर हामीलाई धेरै भार कम परेको छ। त्यस कारणले आगामी दिनमा सँगसँगै यात्रा गर्न पाइराखोस्, यही उ गर्दै शुभकामना मन्तव्य। आजको प्रमुख अतिथिको कार्य व्यस्तता धेरै समय हामीले लिइसक्यौँ, त्यस कारणले उहाँको गरौँ। आजका प्रमुख अतिथि दिदी बस्नेतज्यू।
16औं वार्षिक साधारण सभाको सभापतित्व गर्नुभएका संस्थाका आदरणीय अध्यक्षज्यू, डायसमा आसीन अरुणको यातायात कम्पनीका आदरणीय अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू, डायसमा आसीन सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण यो सहकारी संस्थाका सदस्य महानुभावहरू र व्यवस्थापनका साथीहरू, सबभन्दा पहिला त म यो सहकारीको 16औं वार्षिक साधारण सभामा मलाई पनि आमन्त्रण गरेर आफ्नो केही कुराहरू राख्ने अवसर दिनुभएको र साधारण सभाको औपचारिकता दिने अवसर दिनुभएकोमा म अध्यक्ष लगायत सबै साथीहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र संस्थाको यो साधारण सभाको पूर्ण सफलताको कामना गर्छु र उत्तरोत्तर भविष्यको कामना गर्दछु। छोटो अवधिमै संस्थाले विविध गतिविधिका साथ आफूलाई यो एउटा सहकारी संस्थालाई, वित्तीय कारोबार गर्ने सहकारी संस्थालाई नीति, विधि साथै प्रविधिमा पनि हामी सदस्य सेवामा अब्बल छौँ अथवा सदस्यहरूको सेवामा समर्पण छौँ भन्ने हिसाबले जुन उहाँहरूले अघि हाम्रो लेटेस्ट मोबाइल ब्याङ्किङको कारोबारको पनि उहाँले प्रेजेन्टेसन गर्नुभयो, जुन हिसाबले यो संस्थालाई अगाडि लैजानु भएको छ, म सञ्चालक समितिका साथीहरू र व्यवस्थापनका साथीहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सहकारी अभियानभित्र हाम्रो बागमती प्रस्कुलले चलाएको यो सहकारी सुशासनमा कसरी बस्न सक्छ भन्ने कोसिस भन्ने कार्यक्रमभित्र रहेर यसलाई सुशासनको बाटोमा पनि यसलाई चाहिँ अगाडि लाने गरी यो संस्था सञ्चालन गर्नुभएको छ। साथीहरूले साधारण सभामा आउनुभएको छ, तपाईँहरू सबैलाई यो प्रतिवेदन दिएको छ। यो प्रतिवेदन साधारण सभामा चाहिँ हामीले के सुन्ने हो भने यो प्रतिवेदन हेर्ने भने ठिक छ। यसको 35 नम्बर पेजमा एउटा पल्सको कम्पेरिटिभली रिपोर्ट दिएको छ। त्यो 35 नम्बर पेज हेऱ्यो भने संस्था चाहिँ कस्तो बनाएको रहेछ र कुन अवस्थामा रहेछ भन्ने कुरो त्यसलाई हेरेपछि देखिन्छ। हामीले एउटा पल्स सिस्टमलाई नेपाल सरकारले पनि रिकग्नाइज गरेको छ र पल्स सिस्टमलाई डेभलप गरिदिएका छौँ। हुनुपर्ने के छ के त्यसभित्र कम्पेरिटिभली रिपोर्ट चार्ट हालिदिएको छ। जस्तो हामी एउटा मात्रै हामी उदाहरण दिन्छौँ, टोटल बचतको त्यो टोटल सेयर पुँजीको र टोटल बचतको चाहिँ 70 देखि 80% बचत भएको हुनुपर्छ संस्थामा भनेर भनेको छ। त्यो रेसियोमा यसले आफूलाई काम गरेको छ। त्यसै गरी सेयर पुँजी 10 देखि 20%को रेसियोमा हुनुपर्छ भनेर भनेको छ। यसले सेयर पुँजी पनि यो संस्थाको 13%को रेसियोमा राखेको छ र सम्पूर्ण सम्पत्ति जम्मा सम्पत्तिको खर्च जुन आम्दानी जति हुन्छ त्यो आम्दानीको खर्च चाहिँ जहिले पनि 5% भन्दा माथि गर्नुहुन्न भनेर भनेको छ। यसको 2 पोइन्ट कति मात्रै थोरै मात्रै छ यो खर्च पनि 2.98 भनौँ 3को हाराहारीमा 3% अनि खर्च पनि कम गरेको छ। सबै कुरामा मितव्ययी गरेको छ। सञ्चालक समितिको मिटिङ भत्ता होस् कि कर्मचारीहरूको तलब, अफिस भाडा लगायतका कुराहरूमा पनि मितव्ययी गरेर सदस्य सेवाका कुराहरूमा स्वास्थ्य सेवा, छात्रवृत्ति, सम्मान पुरस्कार, मृत्युका लागि आर्थिक सहयोग, विभिन्न किसिमका सामाजिक सेवाका गतिविधिहरू पनि यो संस्थाले गरेको देख्दा मलाई चाहिँ एउटा व्यवस्थित जुन लेभलको साथीहरूले यो संस्था चलाउनु भएको छ उहाँहरूले पनि यति व्यवस्थित एउटा सहकारी संस्था सञ्चालन गर्नुभएको छ। र हामी जहिले पनि सहकारी संस्थाभित्र यसको कारोबारको मोडालिटी नै बचत र ऋणको हो। बचत उठाउने र तिनै सदस्यहरूलाई ऋण लगानी गर्ने। अब ऋण लगानी गर्दाखेरि यो बचत र ऋणको कारोबार गर्ने अन्तर्राष्ट्रिय मापदण्डले के भन्छ भने ऋण दिइसकेपछि 5% सम्म भाका नाग्यो भने चाहिँ त्यसलाई राम्रो संस्था मानिन्छ, वैध संस्था मानिन्छ, असल संस्था मानिन्छ। र त्यो भाका नागेको ऋण एक वर्ष, कुनै पनि ऋण चाहिँ एक वर्ष पुरा भाका नाग्यो भने 100% जति ऋण लगानी भएको छ त्यति नै खर्च ब्याजको आम्दानीबाट खर्च लेखेर प्रोभिजन गर्नुपर्छ, व्यवस्थापन गर्नुपर्छ। अथवा त्यो मान्छेबाट ऋण फर्किँदैन होला, आउँदैन होला भनेर आम्दानीबाट त्यसमा चाहिँ व्यवस्थापन गर्नुपर्छ। त्यो पनि झन्डै त्यो पनि व्यवस्थापन यसमा गरेको छ। 60-68 लाखभन्दा बढी पैसा चाहिँ उहाँहरूले लोनलाई प्रोभिजन गर्नुभएको छ। एक वर्ष पुरा भाका नाग्यो भने जुम्मै पैसा राख्नुपर्छ, 3 महिनाभन्दा बढी भाका नाग्यो भने 35% राख्नुपर्छ। यो पनि एउटा व्यवस्था गरेको छ भने जगेडा कोषमा पनि राम्रो व्यवस्था गरेको छ भने हामी 5% भन्दा बढी माथि चाहिँ संस्थागत कोष हुने सहकारी संस्था चाहिँ राम्रो हो भन्छौँ। झन्डै 13%को हाराहारीमा यसको जगेडा टोटल कोषमा भएको पैसा जुन त्यो यो टोटल पुँजीको 8 करोड 74 लाख जति यसको अहिलेको ब्यालेन्स सिट छ असार मसान्तसम्मको, अहिले 9 करोडको हाराहारीमा पुगिसक्यो होला यो बेलासम्ममा आउँदा। अब यो बेलासम्म आउँदाखेरि यसले जुन खालको यसमा चाहिँ आफ्नो टोटल पुँजीलाई व्यवस्थापन गरेको छ जगेडा कोषमा, त्यो 13% पैसा चाहिँ सबै सदस्यको आफ्नो बचत फिर्ता दिएर जाँदा नि यो संस्थामा बसिरहेको हुन्छ। भनेपछि यसलाई हामीले अन्तर्राष्ट्रिय सिद्धान्त, नेपाल सरकारले जारी गरेका नीति विधि नियमहरू र हामीले केन्द्रीय सङ्घहरूले, प्रदेश सङ्घहरूले यसलाई एजुकेट, यसलाई शिक्षित गरेको कुराहरूमा जे जसरी यो संस्था चाहिँ अक्षरशः नियमहरू पालना गरेर संस्था सञ्चालन गरेको छ, त्यसका लागि जुन सदस्यहरूले कारोबार गर्नुभएको छ, आजको दिनमा मैले तपाईँहरूलाई भन्दा यो संस्थासँग कारोबार गरेर बस्दाखेरि कुनै पनि हिसाबले डराउनु पर्दैन।
सदस्यज्यूहरू, आजको कार्यक्रमको मुख्य अंश बाँकी नै छ, त्यसैले अगाडिका सदस्यज्यूहरूलाई म आजका हाम्रा आत्मीयहरू भएका प्रश्न आसन गरिदिनु भएर सम्पूर्ण अतिथिहरूलाई पुनः प्रश्न आसन गर्नुको लागि अनुरोध छ। हामी कार्यक्रम सुरु गर्नुपर्ने अठारमा भन्नुहुँदैन होला। सबैलाई आफ्नो सिटमा सम्पूर्ण विधाहरूलाई समेटेर तयार पारिएको कार्य।
आदरणीय दिदी बस्नेत सर र सम्पूर्ण सहकारी सदस्य साथीहरू, सहकारीका सञ्चालकज्यूहरू, अतिथिज्यूहरू, मैले सम्बोधन गर्न छुटेका यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट फेरि पनि नमस्कार। नमस्कार खोइ त फेरि होइन नि, सहकारी अभिवादन पनि। हामी सहकारी संस्थामा आबद्ध छौँ। म नवराज भरासाईले, म भर्खरै मात्र बागमती प्रो स्कुलबाट बिदा भएर म आफ्नो यही सहकारी क्षेत्र र सँगसँगै सहकारी प्रवर्धन र व्यवसाय विकासको क्षेत्रमा काम गरिरहेको छु आफ्नै किसिमले। पेसाले म चार्टर एकाउन्टेन्ट हुँ र यहाँहरूसँग मैले धेरै समय अपेक्षा गरेको छैन। मैले करिब करिब 1 घन्टा जति बस्छु होइन। त्यसो भए हाम्रो सहकारी, यहाँहरूले राम्रो सहकारी भन्नुपर्छ है सबैले एकजुटमा। हाम्रो सहकारी, हाम्रो सहकारी, राम्रो सहकारी, हाम्रो सहकारी।
राम्रो सहकारी चाहिँ हाम्रो सहकारी संस्थामा तपाईँको सदस्य हो। त्यसो हो भने सदस्य चाहिँ को हो त? सदस्य चाहिँ को हो? लिने वा आसामी, अङ्ग्रेजीमा बोरोवर भन्छौँ हामी। आसामी को हो कि? ऋण त लिनुभएको छ नि होइन? कोही न कोहीले ऋण त लिनै पर्यो, काहीँ न काहीँबाट ऋण त लिनै पर्यो। आफ्नो संस्थामा पाउँदा पाउँदै अन्त जाने कुरै भएन। त्यसो भए हुनाले हामी यो संस्थामा ऋण लिने ऋणी को हो कि अथवा ग्राहक कस्टमर हो? कस्टमर हो। हामी नेतृत्व पाएका छौँ। यहाँहरू सबैले जोरदार ताली बजाइदिनु होला। हाम्रा अध्यक्ष छत्रबहादुर। सहकारी संस्थामा सदस्य मात्रै भएर हुनुहुन्छ होइन? हाम्रो को जानुहुन्छ यहाँकोमा? को जानुहुन्छ बजारमा पैसा उठाउनु? को जानुहुन्छ? के कस्तो अवस्थामा छ बुझ्न पनि पाइयो र कसै कसैको चाहिँ बजारबाटै सङ्कलन गरेर ल्याउनुहुन्छ होला नि, होइन त? त्यस्तो अवस्थामा उहाँले ग्राहक फला के के हो त भन्दा पहिलो सुगन्ध सो मालिक। के भन्यो होला सो मालिक? हामी त मालिक हौँ जस्तै लाग्दैन भने जस्तो लाग्छ कि लाग्दैन? लाग्छ हो? लाग्दैन। तपाईँलाई थाहा छ धेरै कुराहरू, तपाईँहरू मालिक नै हो। गर्नुभएको छ, बचत गर्नुभएको छ। अनि हाम्रो त अरू संस्थाको भन्दा धेरै राम्रो कुरा राहत कोष पनि छ, हो कि होइन? राहत कोषमा पनि बचत जम्मा गर्नुभएको छ, राहत कोषमा पनि रकम राख्नुभएको छ। सँगसँगै चुन्ने र चुन्ने अवसर पनि प्राप्त गर्नु। तपाईँले गरेको निर्णय नै अन्तिम निर्णय हो भनेर तपाईँलाई थाहा छ? थाहा छ? यस्तै साधारण सभाहरूमा उपस्थित भएर साधारण सभाले गरेको निर्णय नै अन्तिम निर्णय हुन्छ सहकारी संस्थाको जहिले पनि है। अर्को दोस्रो सुगन्धमा चाहिँ सो लाभ हानिको भागीदार। सञ्चालक समितिले गर्दा नोक्सान भएको भन्न पाइयो? पाइएन। यसपालि हामीलाई बोनसको दर कम भयो, लाभांश कम पाइयो भनेर पाखुरा सुइकिन पाइयो? पाइएन। किनभने हामी त साहु हो, हामी व्यापारमा कहिलेकाहीँ नाफा घाटा हुन्छ। तपाईँहरू सबै व्यापारी हो, तपाईँहरू सबै व्यवसायी हो, थाहा छँदैछ। संस्थाको छवि राम्रो हुँदा गर्व गर्ने पनि तपाईँ हामी नै हो। हामी अरनिको मजदुरको सञ्चालक, म अरनिको मजदुरको फलानु उपसमितिको सदस्य, म अरनिको मजदुरको सदस्य भनेर गर्व गर्ने पनि तपाईँ नै हो भने केही गरी छवि बिग्रियो भने, केही गरी छवि बिग्रियो भने भगवानको कानमा नपरोस्, केही गरी छवि बिग्रियो भने लज्जास्पद लज्जाबोध गर्ने पनि तपाईँहरू नै हो। यस भए हुनाले तपाईँ संस्थाको मालिक भए पछाडि संस्था राम्रो बनाउन, छवि उच्च बनाउन लाग्ने कि अर्को कुरामा तपाईँहरू लाग्नुहुन्न? बनाउने कुन विषयमा काम गर्ने सबै तपाईँको निर्णयमा चल्छ। यहाँ चाहिँ सबैको विचार मिलाएर व्यवस्थापन गर्ने हो। स्वनियन्त्रण विधि भन्नाले तपाईँले यो संस्थाको विनियम बनाउनुहुन्छ। आज सम्भवतः मलाई जहाँसम्म सूचना प्राप्त भए अनुसार केही केही प्रस्तावहरू पास हुँदैछ। बन्द सत्रमा पास हुन्छ है, यो खुल्ला सत्रमा यसरी हाम्रो अगाडि छलफल हुँदैन। तपाईँहरू नै बसेर छलफल गर्ने हो। बन्द सत्रमा केही केही प्रस्तावहरू आज सचिवजीले ल्याउँदै हुनुहुन्छ, त्यसलाई पास गर्नुहुनेछ। विनियमहरू संशोधन बनाउनु पर्यो भने गर्नु भने पनि तपाईँले नै गर्ने हो। नीति कार्यविधिहरू बनाउने पनि तपाईँले नै हो। सबै कामहरू गर्ने तपाईँले नै हो। नीति कार्यविधि बनाउने तपाईँ नै हो। तपाईँले बनाएको नीति कार्यविधि पालना गर्ने पनि तपाईँ नै हो। तपाईँले साधारण सभामा उपस्थित हुनुभयो, ऋण नीति पास गर्नुभयो, नियमित रूपमा किस्ता तिर्नु भएन भने तपाईँलाई 4% जरिवाना हान्ने भनेर ऋण नीति पास गर्नुभयो। कसले पास गरेको? तपाईँहरूले पास गर्नुभयो। कहाँबाट? यस्तै साधारण सभाबाट। अनि भोलि पर्सि पाखुरा सुइकँदै आउनुभयो, तपाईँले समयमा ऋण तिर्नु छ, त्यत्रो जरिवाना कसले बनायो यस्तो नियम भन्न पाइयो? पाइयो कि पाइएन? हो, त्यसो भए हुनाले नीति बनाउँदाखेरि आफैले बसेर बनाउनु पर्यो, 4% जरिवाना लगाउने कि नलगाउने भनेर, होइन? यो चारवटा सुगन्धको कुराहरू सँगसँगै एकछिन सोच्नुहोस् त, तपाईँ लगानी गरेर पसल खोल्नुभयो, के गर्नुभयो? लगानी गरेर पसल खोल्नुभयो, कुनै व्यक्तिलाई काम गर्ने जिम्मेवारी दिनुभयो, तर तपाईँ फर्केर हेर्न जानु भएन भने त्यो पसलको हालत के हुन्छ? हाम्रो सचिवजी बसिराख्नु भन्थ्यो केही समय अगाडिसम्म, कोसिस कार्यक्रममा आबद्ध हुन्जेलसम्म, कोसिस कार्यक्रममा आबद्ध हुन्जेलसम्म सचिवजी बसिरहनु भएको थियो, मैले आफैले भेटेको थिएँ। पसलमा त आफै बस्नुभयो, तर उधारोमा सामान बेच्नुभयो, ग्राहकले समयमै पैसा तिरेन वा तिर्दै नतिरिकन भाग्यो अथवा मर्यो भने के हुन्छ हालत?
पसलबाट केही आउँछ फर्केर घर? आउँदैन। यो पनि त्यस्तै हो, सम्झनुहोस्, यो पनि पसल हो हाम्रो। अर्को एकैछिन सोचौँ है, बच्चा जन्माउनु भयो, हाम्रो यहाँ महिला सदस्यज्यूहरू हुनुहुन्छ, ठ्याक्कै छुट्याएर बस्नु भएको छ, महिला सदस्यज्यूहरू एकापट्टि, पुरुष सदस्यज्यूहरू एकापट्टि हुनुहुन्छ। बच्चा जन्माउनु भयो, आमा धाइयामा राख्नुभयो, तर आफूले उसको कुनै वास्ता गर्नु भएन भने के हुन्छ? बच्चाको हालत के हुन्छ? बच्चा कुन अवस्थामा रहन्छ थाहा हुँदैन, भोलि गएर त्यो बच्चा कस्तो बन्छ भन्ने पनि थाहा हुँदैन। अर्को एकैछिन सोचौँ त, खेती लगाएर रोपेर छोडिदिनु भयो भने धान फल्छ, फर्केर आउन सक्छ? धान आउँछ कि भुस आउँछ? भुस आउँछ, धान आउँदैन। ख्याल गर्नुहोस्, भन्न खोजेको कुरा के हो भने रोपेर मात्रै हुँदैन, गोडमेल गर्न सक्नु, तर बचत हो, बचत हालेर मात्रै हुँदैन, गोडमेल गर्नुपर्छ, समय समयमा जानुपर्छ, कार्यालयमा जानुपर्छ, भेटघाट गर्नुपर्छ, अध्यक्ष, सचिव, कोषाध्यक्ष सबैलाई जहाँ भेटिन्छ, बाटोमा भेटिन्छ भने बाटोमा सोध्नुहोस्, के छ हाम्रो संस्थाको हालखबर, के छ हाम्रो पैसाको सुरक्षाको अवस्था, कस्तो सुरक्षित छ कि छैन हाम्रो पैसा, कहाँ लगानी गरिएको छ, कति कमाइएको छ, सोध्नुहोस्। त्यो सोध्नको लागि हिचकिच नगर्नु। आफ्नो भूमिका कस्तो बनाउनुपर्छ त, हाम्रो भूमिका कस्तो हुनुपर्छ भनेर एकैछिन चर्चा गरौँ है, थोरै समय दिनुहोस् ल। साधारण सभामा तपाईँ महत्त्वका साथ उपस्थित हुनुहुन्छ। आज एकदम राम्रो माहौल छ हाम्रो यहाँ। अघि न हाम्रा विशिष्ट अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूले पनि भनिसक्नु भएको छ, एकदम राम्रो उपस्थित भएको छ। यस्तै राम्रो उपस्थित छ, कसरी सकिन्छ होला भनेर सरसल्लाह गर्नुभएको छ, कुराकानी गर्नुभएको छ। हामीले भने त मान्दै मान्दैनन् भन्नुहुन्छ होला, फेरि मान्छन्, किन मान्दैनन्? तपाईँहरूले भनेकै मान्ने हो, तर भन्नु चाहिँ पर्यो। बोल्नेको पिठो बिक्छ, नबोल्नेको के बिक्दैन हजुर? चामल पनि बिक्दैन, त्यही भएर बोल्नुपर्छ। अर्को एकैछिन सोच्नुहोस् त, सोध्नुहोस् त आफैलाई, आफ्नो सहकारी संस्थाले नियमित रूपमा प्रवाह गरेको सेवाको बारेमा पर्याप्त चासो राख्ने गर्नुभएको छ? यहाँहरूमध्ये कतिलाई थाहा छ हामीले सदस्य राहतका कार्यक्रमहरू गरिरहेछौँ, होइन? अहिले पछाडि यहाँ स्लाइडमा पनि थोरै समेटेको छु मैले। सदस्य राहतका कार्यक्रमहरूमा कतिजनाले सहभागी भएको छ? हात उठाउनुहोस् त। सदस्य राहतका कार्यक्रमहरूमा सहभागी हुने कोही सहभागी हुनुभएको छैन? राहत कोषमा कसैले पैसा जम्मा गर्नुभएको छैन? एकजना, जम्मा एकजना, सबै छ, हात उठाउनु मात्रै गाह्रो भएको, भोक लाग्यो होला, ठिकै छ, भइगयो, राख्नुहोस्। कुराको मूल्याङ्कन गर्ने गर्नुभएको छ? मजाले हाँस्नुभयो नि, छ भनेर हाँस्नु भएको कि छैन भनेर हाँस्नु भएको आमा? साधारण सभा बाहेक अन्य कार्यक्रममा संस्थाले बोलाउँदा उपस्थित हुने गर्नुभएको छ? कतिको उपस्थित हुने गर्नुभएको छ? सोध्नुहोस् आफूले आफूलाई, आफूलाई सोध्ने कुरा हो यो है। आफ्नो सम्पूर्ण वित्तीय कारोबार आफ्नै सहकारी मार्फत गर्ने गर्नुभएको छ कि अन्त अन्त पनि चाहनुहुन्छ? सकेसम्म चाहिँ हामीले आवश्यकताहरूको लागि चाहिँ हामी आफ्नै संस्थामा कारोबार गरौँ भन्ने कुरा है। अब एकीकरण गरेर ठुलो बनाएर त्योभन्दा अझ धेरै कारोबार गर्ने भने त हाम्रो ठाउँमा छँदैछ। आफू पनि संस्थाको सञ्चालक समिति तथा उपसमितिमा रही सेवा गर्ने अवसरको खोजी गर्नुभएको छ कि एकैजनालाई सधैँ अध्यक्ष बनाइराख्ने हो? के हो? संस्था राम्रो हुने हो, बलियो हुने हो। संस्थाले तपाईँलाई जन्मदेखि मृत्युसम्मका कार्यक्रमहरूमा आबद्ध गराई सेवा दिएको छ त? त्यो पनि सोध्नुहोस् आफूलाई। तपाईँका दुःखमा सहकारीले कुनै किसिमबाट साथ पाउनु भएको छ त? पक्कै कति कमजोर छ, हामीले पहिलेदेखि भन्दै पनि आइरहेका छौँ। वित्तीय शिक्षा अबको अपरिहार्य आवश्यकता हो। हामी कसरी गरिब हुन्छौँ भन्ने कुरा थोरै हामीले थोरै मात्रै समेटेको छु मैले, धेरै समेट्ने धेरै समय जान्छ तपाईँको, धेरै समय। सहचालकलाई, अथवा सहचालकलाई चालक हुँदै ब्याङ्क बनाउँदै व्यवसाय बनाउने सम्मका योजनाहरू छन्। त्यो नै उद्यमशीलताको एउटा महत्त्वपूर्ण राम्रो उदाहरण हो। के भन्दै हुनुहुन्छ हो बाले? सोच्नुहोस्, तपाईँ र म मालिक भएको हाम्रो सहकारी संस्था कस्तो होला? एकैछिन हामी हाम्रो संस्थाको बारेमा छलफल गरौँ है त। जहाँ तपाईँले मलाई र मैले तपाईँलाई चुन्न चुनिन सक्छौँ, जहाँ तपाईँ र मैले जम्मा गरेको बचत आफैले ऋण स्वरूप लिएर समयमा किस्ताबन्दीमा तिर्दै व्यवसायमा लगानी गर्न सक्छौँ र वित्तीय आवश्यकता पुरा गर्न सक्छौँ। वित्तीय आवश्यकता पुरा गर्नको लागि चाहिँ काम गर्न सक्छौँ यो सहकारी संस्थाबाट। जहाँ तपाईँले मलाई र मैले तपाईँलाई आफूले जानेका विषयमा सिक्न र सिकाउन सक्छौँ, जहाँ तपाईँ र म मिलेर सिप सिकेर आत्मनिर्भर बन्न सक्छौँ, तपाईँ र म मिलेर आर्थिक तथा सामाजिक भेदभावको अन्त गर्न सक्छौँ। के तपाईँलाई थाहा छ?
के सोधे होला, के थाहा छ भनेर सोधे होला? तपाईको सहकारीले तपाईलाई नियमित बचतको आधारमा कस्ता सुविधा दिएको छ भन्ने कुरा तपाईलाई थाहा छ? थाहा छ? धेरैलाई थाहा छ? थाहा नभएका साथीहरूलाई म थोरै भनिदिन्छु है त। मासिक रु 200, 500 वा 1000 नियमित बचत गर्दा र स्वास्थ्य राहत कोषमा मासिक रु 100 जम्मा गर्दा। हेर्नुहोस् है, यो चिया खर्च हुने खर्च पैसा हो। चिया हेर्नुहोस् त, कति धेरै हामी चाहिँ महिला स्वास्थ्यसँग सेन्सिटिभ छौँ। सदस्य भएको पहिलो महिनादेखि नै सेनिटरी प्याड उपलब्ध गराउँछ। सँगसँगै किशोरीहरू जो चाहिँ पहिलो पटक रजस्वलामा जानुहुन्छ, यो प्राकृतिक चक्र हो, प्राकृतिक नियम हो। पहिलो पटक रजस्वला हुँदाखेरि त्यही बेलादेखि नै प्याड उपलब्ध गराउनुहुन्छ र परिवारमा कुनै एउटा महिला सदस्य हुनुहुन्छ भने पनि प्याड उपलब्ध गराउनु थाहा छ होइन? त्यस्तै गरी बचतको आधारमा रु 3500 देखि 57,000 सम्म स्वास्थ्य उपचार राहत उपलब्ध गराउँछ। हेर्नुहोस् त, बचतको आधारमा 3500 देखि 57,000 सम्म स्वास्थ्य उपचार राहत उपलब्ध गराउँछ। यो गएको आर्थिक वर्षमा एकजनाले सबैभन्दा बढी 22,000 स्वास्थ्य उपचार राहत पाउनुभएको थियो। उहाँको नाम के थियो? रूपमाया चौलागाई। रूपमाया चौलागाई हुनुहुन्छ यता? यहाँ हुनुहुन्छ? हजुर हो। ल जोड उठ्दिनुहोस् त एकचोटि। पर्दा रु 5,000 देखि 25,000 सम्म र नजिकको परिवारमा पर्दा रु 3,000 देखि 12,500 सम्म समवेदना खर्च पनि संस्थाले उपलब्ध गराउँदै आइरहेको छ। त्यस्तै गरी 20 वर्षसम्म नियमित बचत र कोषमा जम्मा गरेका जुनसुकै उमेरका र 10 वर्षसम्म नियमित बचत गरेका उमेरले 60 वर्ष पुगेका सदस्यलाई मासिक रु 1500 का दरले यसको आफ्नै कार्यविधिहरू बनाउनु पर्ने हुन्छ। मैले यहाँलाई जानकारी गराएको हो र यो संस्थाको सम्भवतः आज साधारण सभामा तपाईँले कार्यविधि पारित गर्नुभयो भने कार्यविधि पारित भएको मितिदेखि लागू हुन्छ है। केही कानुनका कुराहरू पनि हुन्छन् त्यसमा। बाल बचतकर्ताको हकमा स्वास्थ्य राहत कोषमा मासिक 50 रुपियाँ मात्र बचत गर्दा हुन्छ भनेर भनिएको छ। सदस्यहरूले 100 रुपियाँ बचत गर्नुपर्ने, 100 रुपियाँ राख्नुपर्ने ठाउँमा बाल बचतकर्ताहरूले 50 रुपियाँ मात्रै राख्दाखेरि पनि हुन्छ। यो तपाईँको हातमा भएको प्रतिवेदनको पृष्ठ नम्बर 62 र 63 हेर्नुहोला, कसरी कसरी राहत उपलब्ध गराउने भन्ने लेखिएको छ। र त्यसमा यहाँहरूले एउटा महत्त्वपूर्ण विषय चाहिँ के हो भने सबै राहतका कार्यक्रमहरू नियमित बचतसँग टाइ कुरा गरेर बाँड्नुपर्ने हुन्छ। त्यसो भए हुनाले नियमित बचतको आधारमा नियमित बचत बढी जसको बढी छ उसले बढी राहत रकम पाउने भयो, नियमित बचत कम छ भने कम नै पाउने भयो। तर संस्थाले एउटा आज अर्को पनि प्रस्ताव लाँदैछ, त्यो यहाँनिर म थोरै समय पछाडि भन्नेछु। जसले नियमित बचत नियमित गर्न सक्नुभएको छैन उहाँहरूलाई एकपटक चान्स दिँदैछ, त्यसको बारेमा यहाँ मैले छोटो लेखेको अवधि अनुसार मासिक बचत नभएका सदस्यले एकपटकका लागि, जम्मा एकपटकका लागि है, 2083 असार मसान्तसम्ममा एकैपटक वा पटक पटक गरी इच्छा अनुसारको उक्त अवधिको 200, 500 अथवा 1000 तिनटा मध्ये जुनसुकै क्याटेगोरीमा गए पनि मासिक बचत गरेमा सो अवधिमा जम्मा गर्नुपर्ने स्वास्थ्य राहत कोषको आधा मात्र। उदाहरणको लागि तपाईँले 14 महिनाको बचत गर्नुपर्ने थियो भने 14 महिनाको 1000 को दरले बचत गर्ने र अवस्थामा ल्याउन सक्नुहुन्छ। र हालको अवस्थामा ल्याइसकेपछि तपाईँको वर्ग पनि के हुन्छ, आफै अटोमेटिकल्ली बढ्छ। अब वर्गको लागि चाहिँ तपाईँले तपाईँको यो जुन प्रतिवेदन छ, प्रतिवेदनको पेज नम्बर 62 र 63 मा हेर्न सक्नुहुन्छ। त्यहाँ तपाईँ कुन वर्गमा पर्नुहुन्छ भनेर लेखिएको छ स्पष्टसँगले है त। नियमित बचत र कोषको र कोषमा जम्मा गरिसकेपछि मात्र उक्त सुविधा प्राप्त हुन्छ। नियम त बनाउनु पर्यो, नियमित त गर्नै पर्यो। तपाईँले नियमित गर्नु भएन, 3 महिनासम्म तपाईँले लगाउनु भयो भएका भने तपाईँले पाउनुहुन्न, फेरि 6 महिना बचत गरिसकेपछि मात्र तपाईँ एक्टिभ हुनुहुन्छ है। यो चाहिँ अहिलेको नियम छ। अब हाम्रो साकोस कस्तो छ छलफल गरौँ है त थोरै। हाम्रो वित्तीय अवस्था हेर्दाखेरि यो मैले लेखा परीक्षण प्रतिवेदनबाट चाहिँ तानेको विषयहरू हुन्। हाम्रो शुद्ध ऋण 84.42% छ शुद्ध ऋण। त्यस्तै गरी बचत निक्षेप 66.67% छ, 70 देखि 80% मा हुनुपर्ने भन्ने हुन्छ पल्सको सिद्धान्त अनुसार। हाम्रो बचत अलिकति कम छ भन्दाखेरि हाम्रो नाफामा चाहिँ राम्रो असर गर्छ, किनभनेदेखि बचत घट्यो भनेदेखि त दिनु ब्याज पनि कम भयो नि त होइन, त्यो हिसाबमा। तर कारोबार चाहिँ हाम्रो घट्छ। के भएर तपाईँहरूले आफ्नो सबै कारोबारहरू संस्था मार्फत गर्नुभयो भने बचतको रकम बढिहाल्छ।
अर्को संस्थागत पुँजी हाम्रो 6.93% छ, जुन जगेडा कोष र घाटापूर्ति कोषको समायोजन हो। यो चाहिँ ऐन अनुसार निकालिएको छ, सहकारी ऐन 2074 अनुसार। अर्को प्राथमिक पुँजी कोष भनेको चाहिँ तपाईँको संस्थागत पुँजी भनेको जगेडा कोष, घाटापूर्ति कोष र सेयर, यसमा अन्य कोषहरूमा भएको रकमहरू जोड्न मिल्दैन, त्यो चाहिँ 20% छ। यो चाहिँ किन राखिएको छ भने सहकारी ऐन 2074 को अहिले जुन संशोधन भयो 2081 मा, त्यो कानुन अनुसार 15% भन्दा बढी एकजनाले ऋण लगानी गर्न पाइँदैन र 20% भन्दा बढी एकजनाबाट बचत सङ्कलन गर्न पनि पाइँदैन। त्यो भएर प्राथमिक पुँजी कोष जति धेरै भयो त्यति राम्रो हुन्छ। यो अर्थमा हाम्रो 20% भनेको चाहिँ सेयर समेत गरेर है, हामी सेयर त मालिक भइहाल्यौँ, जगेडा कोष हाम्रो हामी मालिक भइहाल्यौँ। जगेडा कोषको भनेको 100 रुपियाँ हुँदाखेरि 20 रुपियाँ चाहिँ हाम्रो आफ्नै पैसा छ भन्नु खोजेको हो। तरलता हामी पर्याप्त तरलता अवस्थामा छौँ, 10देखि 20% तरलता हुनुपर्ने कानुनी व्यवस्था छ, त्यसमा हाम्रो 20.45% छ। लाइसेन्स नयाँ बनाउन तथा नवीकरणका लागि चाहिँ हामीले 62,000 खर्च गरेका छौँ योभन्दा अघिल्लो वर्षमा भने औषधि उपचार खर्च 10 जनालाई प्रति सदस्यहरू 4,000देखि 22,000सम्म गरेर जम्मा 85,000 खर्च भएको छ। र समवेदना राहत 5 जनालाई 29,500 उपलब्ध गराउनु भएको छ र एक सदस्यलाई मुटु सम्बन्धी रोग लाग्दा रु 1,27,000 रुपियाँ दिनुभएको छ, हैन? हामी समुदायमा केन्द्रित भई सानो आकारको संस्था चलाइरहेका छौँ। हामीसँग ठुलो महत्त्वाकांक्षा छैन, तर अघि नै भनिसक्नु भएको छ, हाम्रो आदरणीय विशिष्ट अतिथिज्यूले भनिसक्नु भएको छ, हाम्रो छ। हामी सुरक्षित ऋण लगानी गरिरहेका छौँ। हाम्रो ऋणमा चाहिँ भाका नआएको ऋणको पोर्सन कम छ र भाका नआएको ऋणको लागि हामीले ऋण जोखिम कोषको व्यवस्था गरेका छौँ। तर मैले एउटा स्वतन्त्र परीक्षक पनि हो, म लेखा परीक्षक पनि हो, लामो समय लेखा परीक्षण क्षेत्रमा बिताएँ, त्यो अर्थमा पुगेको चाहिँ छैन, पुगेको छैन। र भाका नआएको ऋण जोखिम कोष व्यवस्था पुर्याउनको लागि यहाँहरूको ऋण यदि भाका नआएको छ भने तिर्दिनु होला, त्यो त अटोमेटिकली घटिहाल्छ, होइन? अर्को हामीसँग सबै आर्थिक सम्बन्धीकरण कार्यक्रम कोसिसमा आबद्ध भई नियमित अनुगमन र स्थलगत सुपरिवेक्षण र निरीक्षणको क्रममा रहेका छौँ। अघि नै हाम्रा प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, यो कोसिस मात्र एउटा यस्तो कार्यक्रम हो नेपालमा जुन चाहिँ सरकारसँग सम्बन्धित छ, सरकारले नै हेर्छ, बागमती प्रदेश सरकारले नै हेर्छ र बागमती प्रदेश सरकारले 2 वर्षमा मात्रै हेर्छ, 2 वर्ष पुगिसके पछाडि। त्योभन्दा अगाडि चाहिँ प्रोस्कुलको साथीहरूले आएर नियमित रूपमा सुपरिवेक्षण गरिरहनु भएको हुन्छ र त्यो सुपरिवेक्षणको रिपोर्ट चाहिँ बागमती प्रदेश सरकारलाई दिनुपर्ने हुन्छ। अब हाम्रो सहकारी यस्तो हुन्छ भनेको छ, यसमा मैले त्यति धेरै छलफल गर्न चाहिनँ, अलिकति हामीसँग समय अभाव छ। अब हाम्रो सहकारीमा सहकारीका सिद्धान्त र मूल्य मान्यताहरूलाई हामीले जगको रूपमा विकसित गर्छौँ। जब जग बलियो हुन्छ अनि मात्र घर बलियो हुन्छ, जग बलियो भयो भने मात्रै घर बलियो हुन्छ। त्यही भएर सहकारीका सिद्धान्त जुन 7वटा सिद्धान्तहरू छन्, 10वटा मूल्य मान्यताहरू छन्, अब त्यो सबै यहाँनिर पिल्लर सामूहिकता, प्रजातन्त्र, रणनैतिक नेतृत्व र जिम्मेवार कर्मचारी 4वटा पिल्लरको रूपमा विकास गर्छौँ र सफलताको सुरक्षित हामी एउटा सुरक्षित छानो बनाउँछौँ। र यसको लागि चाहिँ मैले यहाँ यही मञ्चबाट एउटा के आग्रह पनि गरेँ आदरणीय सञ्चालक समितिका अध्यक्षज्यूलाई भने यो सबै कुराहरू चाहिँ हाम्रो रणनैतिक योजनामा आउँछन्। रणनैतिक योजना भएन भने हामी कुन बाटोमा जाने, कहाँ जाने, कहाँ पुग्ने भन्ने कुराहरू हुँदैन। यसर्थ रणनैतिक, किनकि एउटा पारिवारिक जहाज तबसम्म डुब्दैन जबसम्म चालक दलले छोड्दैनन्। चालक दल बलियो। चालक दल भनेको को हो? हाम्रो यहाँको को चालक दल? सञ्चालक समिति, लेखा समिति, तपाईँ सदस्यहरू। व्यवस्थापन गर्ने भने जीवन समर्थ हुन्छ, चाहिँ समृद्ध हुन सक्छ। म यहाँहरूलाई एउटा छोटो छोटो एकदम 1 मिनटभन्दा सानो एउटा उदाहरण दिन्छु। मैले यस्तै गरी कार्यक्रमहरू चलाउँदै जाँदाखेरि एउटा वित्तीय शिक्षाको टटको ट्रेनिङ चलाइरहेको थिएँ। अनि त्यतिखेर एकजना बुवाले के भन्नुभयो भनेदेखि उहाँ चाहिँ 46 सालदेखि एउटा स्कुलको पिएन हुनुभयो। 1000 रुपियाँको दरले मासिक कमाइ थियो उहाँको, सम्झनुहोस् है, 1000 दरको दरले मासिक कमाइ थियो। उहाँका काकाका छोराहरू सबै डाक्टर थिए, कोही प्रमुख चाहिँ विद्यालयका प्रमुख थिए, प्रहहरू थिए। अनि उहाँलाई त्यो जसको जो पिएन हुनुहुन्थ्यो उहाँको श्रीमतीलाई क्यान्सर भयो, लगभग 8-10 लाख रुपियाँ श्रीमतीलाई खर्च लाग्यो। त्यस पछाडि त्यसको लगत्तै आमा बित्नुभयो र यो सबै गर्दाखेरि 15-20 लाख रुपियाँ पैसा उहाँको खर्च भयो। अनि भाइहरू जो चाहिँ डाक्टर थिए, जो प्रमुख प्रहरू थिए, उहाँहरूले सोध्नुभयो, दाइ तपाईँलाई गाह्रो पर्छ होला, तपाईँ त पिएनको मात्रै जागिर गरेर बसेको मान्छे, ल राख्नुहोस् यो 2 लाख रुपियाँ पैसा तपाईँलाई सहयोग हुन्छ भनेर भन्दाखेरि दाइले के जवाफ दिनुभयो होला? के जवाफ दिनुभयो होला? गेस गर्नुहुन्छ? सबै पैसा मैले झुकेको छु, मैले आफैले गरेँ, उपचार पनि मैले आफैले गरेँ, क्रिया खर्च गर्ने पैसा पनि मसँग छ, सँगसँगै अब म बाँचुन्जेल पुग्ने पैसा पनि मसँग छ। त्यही भएर नियमित बचत गर्न नछोड्नुहोस्। हामीले दिनको 25 रुपियाँ जोगाउन सक्यौँ भने पनि, दिनको 25 रुपियाँ जोगाउन सक्यौँ भने पनि एक वर्षमा लगभग लगभग 5 लाख, के अरे 10 वर्षमा लगभग लगभग 5 लाख पैसा हुँदो रहेछ सामा ब्याज गरेर 25 रुपियाँ 10 वर्षमा। उहाँको त्यो 1000 आम्दानीलाई व्यवस्थापन गर्न सक्नुभयो र त्यो अवस्थामा पनि उहाँले काम गर्न सक्नुभयो नि, होइन? यो कुरालाई चाहिँ हामीले मनन गर्नुपर्छ। अर्को हामी सम्झन्छौँ पैसा कमाउन गाह्रो छ, तर केही काम गर्नका लागि मसँग पैसै छैन भन्छौँ, अल्छी गर्छौँ, ढुक्लुक्क सुत्छौँ। हो, त्यसले जान्दछ र जान्दछु भन्ने पनि जान्दछ, जसले जान्दछ र जान्दछु भन्ने पनि जान्दछ, ऊ विद्वान र मार्गदर्शक हुन्छ, उसलाई पछ्याउ। यो केही महत्त्वपूर्ण विचारहरू मैले तपाईँहरूसँग राखेँ। अर्को किसिमको मान्छे हुन्छ जो जान्दछ तर आफ्नो ज्ञानमा ध्यान दिँदैन, मैले के जानेको छु भन्ने नै थाहा हुँदैन, ऊ अज्ञानी हो, उसलाई जागृत गर, उसलाई जोगाउन जरुरी छ, उसलाई जगाउन जरुरी छ। र जसलाई तेस्रो नम्बरको मान्छे हुन्छ जसले जान्दैन र जान्दिनँ भन्ने पनि जान्दैन, जसलाई थाहा नै छैन र थाहा छैन भन्ने पनि थाहा छैन उसलाई, भने ऊ निरक्षर छ, उसलाई सिकाउन जरुरी छ। अर्को किसिमको मान्छे हुन्छ जसलाई थाहा छैन तर आफूलाई थाहा छ भनी सोध्छ, केही थाहा छैन आफूलाई तर मलाई थाहा छ, सबै थाहा छ भनेर सोध्छ भने ऊ विचलित छ, उसलाई सही मार्गदर्शनको खाँचो छ, मार्गदर्शक बन भनेर छोटो यहाँहरूलाई जानकारी गराउँदै वित्तीय व्यवस्थापन, हामीले यो वित्तसँग सम्बन्धित केही कुराहरू गरौँ भन्ने कुराहरू गर्नुभएको थियो, त्यो हिसाबमा मैले वित्तसँग सम्बन्धित कुराहरू राखेँ। चार किसिमका मान्छे हुन्छ भने वित्त व्यवस्थापनको हिसाबले पनि हामी एउटा प्लान गरेर काम गर्ने, यो व्यवसायी साथीहरूलाई र चालक साथीहरूलाई र सहचालक साथीहरूलाई जो भविष्यमा गएर आफै व्यवसायी बन्न चाहनुहुन्छ, चल अचल सम्पत्ति उसको हक भोग लाग्ने जति पनि चल अचल सम्पत्ति छ उसले धितो राखेको छैन भने पनि त्यो धितोबाट असुल उपर गर्न सक्छ। एकैछिन है, तपाईँहरू कुनै साथीहरूको धन जमानी पनि बस्नुभयो होला कि छैन? पक्कै पनि छ, धन जमानी पनि बस्नु भएको छ भने त्यो धन जमानीको है। अर्को कुरा सहकारी ऐन 2074 को दफा 80 ले चाहिँ के भन्छ भने कालो सूचीमा नाम समावेश गर्न सक्नेछ। भर्खरै अस्ति साउनको महिनादेखि नेपाल सरकारले यो बाटो खोलिदिएको छ। सहकारी संस्थाहरूले पनि अब कालो सूचीमा नाम दर्ता गराउन सक्छन्। कालो सूचीमा तपाईँको नाम दर्ता गराउन सक्नेछ, पैसा तिर्नु भएन भने, चलअचल सम्पत्तिबाट पनि उठेन, उठाउन सकिएन, सम्पर्कमा आइएन भने संस्थाले कालो सूचीमा राख्नको लागि चिठी पठाउन सक्छ। कालो सूचीमा राखिसके पछाडि तपाईँको कारोबार, सबै ब्याङ्कका कारोबारहरू रोका हुन्छ, तपाईँको पासपोर्ट रोका हुन्छ, तपाईँका सन्ततिहरूको पासपोर्ट रोका हुन्छ, लगायतका अरू धेरै व्यवस्थाहरू छन् कालो सूचीमा गइसके पछाडिको। त्यसो भए हुनाले यो इज्जतको पनि सवाल हुन्छ, फेरि सँगसँगै कालो सूचीमा राख्न सक्ने पनि व्यवस्था भएको हुनाले सजग भएर आर्थिक कारोबार गर्न जरुरी छ। अर्को दफा 82 ले चाहिँ असुली न्यायाधिकरणमा मुद्दा दर्ता भनेर दर्ता भएको छ। यो चाहिँ सरकारी निकाय हो, कर्जा असुली न्यायाधिकरणमा मुद्दा हाल्न सक्छ। कर्जा असुली न्यायाधिकरणमा मुद्दा हालिसके पछाडि त्यो पैसा चाहिँ सरकारले उठाइदिन्छ, भनेपछि सरकारी बिगो सरह हुन्छ। अब सम्झनुहोस्, कस्तो छ त्यस्तै छ हजुर। कपडाले चाहिँ मान्छे कस्तो छ भनेर कपडाले बताउँदैन, उसको स्वभावले बताउँछ। आफूलाई राम्रो बनाउनु छ भने अनुशासित हौँ, समयमा किस्ता हालौँ, समयमा बचत गरौँ, आवश्यक आफूले बनाएको कानुन अनुसारका डकुमेन्टहरू पुरा गरौँ, आफूले लिने सेवा सुविधाहरू नछोडौँ, पाखुरा सुइक्यौँ, तर प्रमाण पनि पुर्याउँ। सँगसँगै आफूले के पुर्याउनु पर्थ्यो त्यसको आधारमा आफूले दाबी गरौँ, दाबी गर्नुपर्ने कुराहरूमा नछोडौँ, अनुशासित हौँ। मेकअप गरेर राम्रो भइँदैन हजुर। सबैको प्यारो बन्नु छ भने सबैको अनुदान होइन हो त? सहकारीमा आएको पैसा अनुदान हो हो कि क्या हो? पैसा हो। अझ तपाईँ र म त सुटेट बुटेट लगाएर यहाँ बसेका छौँ, यहाँ हाम्रो हैसियत छ यहाँसम्म आउने, यहाँ बस्ने। आज कति सदस्यहरू आफ्नो आज एक दिन कतै मेलापात गर्दाखेरि 500 रुपियाँ आउँछ भनेर यहाँ आउन सक्नु भएको छैन, त्यस्ताहरूको पैसा हो। कति सदस्यहरू यहाँ आउन सक्दा 2 घन्टा मकै पोलेर बेच्न सकियो भनेदेखि 100 रुपियाँ कमाइ गर्न सकिन्छ भनेर आउनु भएको छैन, उहाँहरूको पैसा हो यो, त्यसैले यो पैसामा खेलवाड गर्नु हुँदैन। यो पैसामा खेलवाड गर्ने कसैको पनि अधिकार छैन। अरूको पैसाको इज्जत गरौँ, आफ्नो पैसाको माया र संरक्षण गरौँ। सबैको आफ्नो आफ्नो पैसाको माया हुन्छ भन्दै मैले लगभग लगभग टुङ्ग्याउन खोजेँ। हामी चलेको छ, त्यहाँ सिस्टमले चलेको छ। हामीले हाम्रो सहकारी संस्था आज छत्र सर अध्यक्ष हुनुहुँदाखेरि मात्रै यस्तो राम्रो किसिमले चलेको छ भन्ने होइन। भोलि उहाँ चाहिँ अध्यक्ष दुई कार्यकालभन्दा बढी चाहिँ कानुनले पनि दिँदैन, सम्भवतः कानुनमा केही संशोधन होला, त्यो आफ्नो ठाउँमा छ। उहाँ चाहिँ सल्लाहकार भइरहँदाखेरि आउने सञ्चालक समितिको अध्यक्षले पनि संस्थालाई निरन्तर रूपमा सञ्चालन गर्न सकिरहने गरी सिस्टम विकास गर्नु जरुरी छ है। लक्ष्य निर्धारण मार्फत समृद्धिको यात्रामा हामीले एकबद्धता गर्न जरुरी छ। हामी सदस्य, हामी ऋण लिने सदस्य, हामी बचत गर्ने सदस्य, हामी संस्थाका मालिक, हामी संस्थाका कारोबारी सबै एकजुट हुन जरुरी छ। वास्तवमा जेसुकै भने पनि हामी मालिक हो भन्ने कुरा चाहिँ कहिले बिर्सनुहुन्न। अब सहकारी मार्फत समृद्धिको यात्रामा यसरी एकबद्ध भएर अगाडि बढ्न सकिन्छ? यसरी सकिन्छ हिँड्न? सकिन्छ कि सकिँदैन यसरी हिँड्न? अरनिको मजदुर बचत तथा ऋण सहकारी संस्था लिमिटेड अहिले 16औं वार्षिक साधारण सभा आइपुग्दै गर्दा 16औं वार्षिक साधारण सभामा 8.5 करोड पुँजी सङ्कलन गरेर कारोबार गरिरहेको छ भने राम्रो कामको लागि यो कुरा त हामीले यसरी गर्न सक्ने रहेछौँ नि, यसलाई कसरी गर्ने हो, लौ न गर्नु पर्यो भनेर भन्छु भन्ने कुराको प्रण गर्न जरुरी छ भन्दै यो सबै यो एकबद्धताको लागि यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै यहाँहरूको यो 16औं वार्षिक साधारण सभाको पूर्ण सफलताको शुभकामना सहित अबको यो मलाई यो जुन समय दिनुभयो, हरूसँग भेट्ने मौका मिल्यो, योहरूको लागि विशेष गरी आदरणीय अध्यक्षज्यू, आदरणीय सचिवज्यू, सञ्चालकज्यूहरूप्रति हार्दिक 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 आभार प्रकट गर्दै र यहाँहरूलाई अब 10औं साधारण सभा, 16औंबाट चाहिँ 20औं साधारण सभासम्म पुग्दाखेरि हाम्रो कारोबार एकैचोटि डबल केवल हुन सक्दैन। 20 करोड, 20औं का आर्थिक 20औं साधारण सभा 20 करोडको कारोबार भनेको सुन्न पाइयोस् भन्दै यहाँहरू सम्पूर्णलाई धेरै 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 मलाई यो सुनिदिनु भयो, झेलिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै बिदा हुन्छु। हस्, धन्यवाद। जय सहकारी।
धन्यवाद आदरणीय सर। उहाँ ताली बजाएर यसको सम्मान गरिदिनु हुन अनुरोध गर्छु। अब म भन्दै जान्छु नाम, उहाँहरू अगाडि। उहाँको केस चाहिँ उपचार खर्च हो। हस्पिटल भर्ना भएपछि डिस्चार्ज भएको बिल पेस गरेर उहाँले आफ्नो बचत अनुसार चाहिँ उहाँ अहिले संस्थामा छिर्नुभएको मार्फत आउनुभएको छ। विकल थापा स्वास्थ्य उपचार खर्च खाता पनि लगाइदिनु होला, जोरदार ताली गरिदिनु होला। हजुरहरू पनि अहिले नछोड्नु होला। यसको दुवाल हुनुहुन्छ, रोशना महन्त दुवाल। ठिक छ, यसलाई हामी संस्थामा राखिदिन्छौँ। त्यस पछाडि निर्मल गिरी, निर्मल गिरी उहाँको चाहिँ बुबा बित्नु भएको थियो यो वर्ष। संस्थाले सदस्य खर्च सदगत खर्च बापत 4500 रुपियाँ प्रदान गरेको छ। यो बचतको आधारमा हो। यो 56 महिना चाहिँ 1000 रुपियाँ रेगुलर बचत गरेको आधारमा यो पाएको छ। जति बचत हुनुहुन्छ बढी हुन्छ त्यो अनुसार बढी सुविधा। ताली पड्काइदिनु होला। अहिले चाहिँ निर्मल गिरी सदगत खर्च 4000, ए 4500, सरी 4500 प्रदान गरेको छ। खर्च भएको छ 5000 रुपियाँ संस्थाले चाहिँ उपचार खर्च उपलब्ध गराएको छ सञ्चालक समितिको निर्णय अनुसार। ताली पड्काइदिनु होला। त्यसै गरी हामीहरू सबैका सबभन्दा पुराना साथी भन्न चाहन्छु म, हाम्रो आइसी दाई सबैले चिन्नुहुन्छ होला, राम यादवको लागि जोरदार ताली। धन्यवाद। त्यसै गरी अब संस्थाको सम्पूर्ण तर्फबाट उहाँको लागि साथ हो।
त्यसै गरी लाइसेन्स नवीकरण केसमा परेको होला, 2000 रुपियाँ नवीकरण बापत लाग्छ। यो नवीकरण बापतमा सबैको बच्चा स्कुल राम्रोसित ल्याउने काम गर्ने आदरणीय गुरु हुनुहुन्छ राम थापा। राम थापा सदस्य नम्बर 1799। नकुल थापा, नकुल थापा उहाँले बुझ्नुहुन्छ। ल, धन्यवाद छ, धन्यवाद छ हाम्रो अतिथिगणलाई। आजको लागि यो सिलसिला
स्पिड छ, मेरो पनि त्यस्तै थोत्रो स्पिड छ। अब बोल्ने चाहिँ सच्याएर गर्नु होला। अरणी मजदुर बचत तथा ऋण सहकारी लिमिटेड 16औं वार्षिक साधारण सभामा निम्न आदरणीय प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विशेष अतिथिज्यू, अन्य अतिथिज्यू, संस्थाका सदस्य तथा सल्लाहकारज्यूहरू, सञ्चालक लेखा समिति, ऋण समिति गठन उपसमिति, सहकर्मी मित्रहरू, सेयर सदस्य दाजुभाइहरू, दिदीबहिनीहरू, कर्मचारी वर्ग लगायत शुभचिन्तकहरूमा सबैमा सादर नमस्कार अनि हार्दिक न्यानो सहकारी अभिवादन। प्रतिवेदन सबैको हातमा हामीले पारिसकेका छौँ। सबै भनौँ न, हरेक कुरा त आइसकेको छ। हामीले एउटा पेन्सन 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 भनेको थियौँ। अब म 54 वर्ष पुगेँ, 60 पुग्नलाई 6 वर्ष बाँकी छ। 10 वर्ष सदस्य अनिवार्य नियमित त्यो सहकारीमा हुनैपर्छ। त्यो भइसकेपछि हामीले महिनाको 1500 रुपियाँ पैसा संस्थामा पाउनेछौँ। र अहिले हामीले अरू कार्यक्रम पनि ल्याएका छौँ। हामी खालि पुरुषको बाबुआमा मर्दा पितृशोक पर्दाखेरि दिने, हामी महिलाको लागि चाहिँ नदिने भएको हुनाले हामीले महिलाको पनि बाबुआमा मर्दा हामीले दिने भन्ने हामीले योजना ल्याएका छौँ। र अरू केही कार्यक्रमहरू हामीबाट संस्थामा बसेर केही कमी कमजोरी भएकोमा भए यहाँहरूले अवश्य पनि उठेर हामीलाई जवाफ गरिदिनु होला। र हामीले आजसम्म ल्याएको काममा कुनै त्रुटि कमजोरी पनि भएको होला, त्यसमा हामी क्षमा चाहन्छौँ। र लगायत हाम्रो कर्मचारी, हामी सञ्चालक समिति लगायत सम्पूर्ण सेयर सदस्यज्यूहरूमा हामीले गरेको काममा यदि राम्रो छ भनेर हजुरहरूलाई मनमा लागेको छ भने ताली पड्काएर स्वागत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब भने हामी लगभग लगभग कार्यक्रमको अन्त्यमा नै पुगिसकेका छौँ। हामीले त्यहाँ खानपिनको पनि व्यवस्था गरेका छौँ। लगायत सम्पूर्ण हाम्रो यहाँ हाम्रो नवराज भरासाई मेरो धन्यवाद। हाम्रो अहिले 9-10 महिना अगाडिदेखि नै उहाँहरूले हामीलाई कोसिस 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 भनेर अहिले हाम्रो यहाँसम्म उपभोग्न कार्यक्रममा सहयोग गरिदिनु भएकोमा उहाँलाई धन्यवाद। विशेष अतिथिज्यू श्याम लामाज्यूलाई पनि धेरै धेरै धन्यवाद। संस्था उभ्याउनलाई उहाँले धेरै सहयोग गर्नुभएको थियो। हामीलाई सबै मापदण्डदेखि लिएर हरेक उहाँले चाह्यो आर्थिकसम्म सहयोग गरेर हामीलाई यहाँसम्म पुऱ्याउनु भएको हो। अहिले पनि हामी अब तिनवटा संस्था, एउटा सृष्टि, एउटा अरणी यातायात र हाम्रो अरणी मजदुर। हाम्रो मजदुरमा के छ भनेदेखि हाम्रो मजदुरभित्रै भिजेको छौँ। हजुरहरूले दिएको पैसाको काम के हो? म अध्यक्ष भएँ, मैले अध्यक्ष भएपछि हजुरहरूले मलाई विश्वास गरिदिनु भयो। विश्वास गरिसकेपछि हजुरहरूको सम्पत्ति मैले जथाभावी गरेँ भने मलाई के हुन्छ त भन्दाखेरि म आफूले सोच्नुपर्ने कुरा हो क्या। त्यही भएर यहाँहरूले जति विश्वास दिनुभएको छ यहाँहरूलाई मुरी मुरी धन्यवाद सेयर सदस्यज्यूहरूलाई। अब आउने कार्यविधिहरू र सम्पूर्ण चिजहरू हामी यहाँहरूलाई अझै अझै सुविधाहरू, अझै के के सकिन्छ त्यो हामी गर्छौँ भन्दै मैले यो कार्यक्रम अहिले यहाँ केही छिनको लागि सचिवज्यूलाई माइक हस्तान्तरण गर्दछु। हस्त, धन्यवाद। जय सहकारी।
अब हामीले समापन गरेका छौँ। अब धेरै ढिला भएकोले खाना खुवाउने कार्यक्रम हामी सुरु गर्न गइरहेका छौँ। यसमा हामीले यो वर्ष अलिक छ भन्ने कुराहरू सदस्यलाई पनि अनुभव होस् भन्ने किसिमले हामीले केही फरक व्यवस्थाहरू गरेका थियौँ। त्यो कुनै व्यवस्थाले यहाँहरूमा सब कर्मचारीहरूमा प्राथमिक छ। अब हामीले खाना उसमा खानाको कार्यक्रम सुरु गर्छ। तर त्योभन्दा अगाडि यहाँ इम्पोर्टेन्ट कुरो छ, हामीहरूको परिचालकतर्फको राम्रो मद्दत गर्ने भाइ हामी माझ आइपुग्नु भएको छ। र धेरै अलिकति आग्रह गरेँ, शेर्पा परिचालकतर्फ उत्कृष्ट बचत गर्ने।
बाँकी रहेको छ। यसको निरन्तरताको लागि अध्यक्षज्यूलाई आग्रह गरेँ र आएको थियो सर्वप्रथम विशेष अतिथि, त्यसै गरी हाम्रो आज हाम्रो सहकारीको बारेमा यत्रो सम्पूर्ण, त्यसै गरी मोबाइल ब्याङ्किङ सम्बन्धी डेमो गर्ने आदरणीय सरहरूले खाना दुई लाइनबाट हुन्छ।